नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस सम्पूर्ण रूपमा फागुन 21 को निर्वाचन र त्यसपछि जुन मतको रुझान देखिएको छ, यति बेलासम्मको स्थिति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अत्यधिक मतका साथ अगाडि अग्रस्थानमा छ र काङ्ग्रेस, एमाले, माओवादी उनीहरू त्रिपक्षीय प्रतिस्पर्धामा छन्। रास्वपालाई उनीहरूले भेट्टाउन त्यो अब सम्भवै छैन। रास्वपा धेरै माथि गइसकेको अवस्था छ र समानुपातिकमा पनि उसको स्थिति यस्तै छ। अब यो मतगणना समानुपातिक र प्रत्यक्षको सम्पन्न भइसकेपछि अहिले आकलन गर्ने हो भने दुई तिहाईमा उनीहरू पुग्ने लगभग स्थिति देखिएको छ। अब दुई तिहाईमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो र बालेन शाह प्रधानमन्त्री बन्यो भने यो देशमा भएका विद्यमान समस्याहरू जे जे जस्ता समस्यामा जनताको आक्रोश थियो त्यो समस्या समाधान हुन्छ। यो सरकार 5 वर्ष जान्छ र जनताले जसरी अपेक्षा गरेका छन्, जसरी आशा गरेका छन् त्यो अनुरूप काम गर्न सक्छ त? यो आन्तरिक राजनीति झट्ट हेर्दा, सर्लक्क हेर्दा सक्ला, तर भू राजनीति बडो जटिल छ। त्यो भू राजनीतिले यो नेपालको आन्तरिक राजनीतिलाई कति पेचिलो बनाउने हो, कति च्याप्ने हो, कति अप्ठ्यारो अवस्थामा पुर्याउने हो, रवि र बालेनको काँधले त्यो थाम्न सक्ने हो कि होइन? अहिले जसरी चाहिँ मध्यपूर्वमा खाडीमा लडाइँ चलेको छ, अमेरिका, इरान र इजरायल जसरी त्यहाँ युद्धमा मुछिएका छन्, यी सबै कुरालाई हेर्ने हो भने त्यसको पटाक्षेप नेपालमा पर्नेछ र रवि र बालेनको काँधले त्यसलाई थेक्नलाई कतिको मुस्किल होला। ढलेको अर्थतन्त्र उठाउनु पर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, विदेशीकाहरूलाई फर्काउनु पर्नेछ। यद्यपि विपक्षीहरूको सामना गर्न त उनीहरूलाई सहज छ, सजिलो छ, किनभने उनीहरूको सङ्ख्या अत्यन्तै न्यून छ संसदभित्र, उनीहरू प्रमुख प्रतिपक्षको भूमिकामा आउन पनि बडो गाह्रो छ। यो स्थितिमा नेपालमा आएको नयाँ सरकार र भू राजनीतिक जटिलता कसरी सम्बोधन होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी विश्लेषक भानु आचार्यसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब नेपालको चुनावबाटै सुरुवात गरौँ अनि त्यसपछि भू राजनीतिक चर्चा गरौँला। जुन किसिमको मत परिणाम आएको छ, जुन किसिमको मत खस्यो, 1 करोड 89 लाख मतदाता भएको मुलुकमा 1 करोड मत पनि खसेन। निर्वाचन आयोगले 60% भनेर भन्यो। यो मत जुन स्थितिमा झर्यो र त्यो काउन्टको परिणाममा हामी जाउँला, यो कतिको उपयुक्त कुरा हो कि 1 करोड 89 लाखमा 89 लाख मत पनि खसेन? यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
नै, यो चाहिँ हामीले जो 70 वर्षदेखि अभ्यास गर्दै आएका छौँ, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र अथवा सङ्घीय गणतन्त्र पछिल्लो 15-18 वर्षदेखि, जसलाई चाहिँ मैले यो बेलायती उपनिवेशवाद भनेको छु, यो चाहिँ जङ्गबहादुरले लादेको व्यवस्था हो। 100 वर्ष जङ्गबहादुरको जानीय राणा शासन मार्फत चल्यो। त्यही रूपमा चाहिँ तपाईँको बेलायती साम्राज्यवाद संसारभर पनि टिक्न सक्ने भएन, त्यही स्वरूपमा नेपालमा पनि रहन सक्ने स्थिति पैदा भएन र नयाँ स्वरूपमा देखा पर्यो। त्यो 7 साल वरिपरिबाट प्रजातन्त्रको नाममा त्यो चाहिँ प्रजातान्त्रिक आन्दोलन गङ्गालालहरूले सुरु गरे, टङ्कप्रसादहरूले, तर त्यसलाई हाइज्याक गरेर त्यतिखेरको तत्कालीन कङ्ग्रेसले राणा, सी क्लासका राणा र कोइराला परिवार मिलेर अमेरिकनहरू तपाईँको बेलायतको सपोर्टमा, इन्डियनहरूको संलग्नतामा जसरी प्रजातान्त्रिक आन्दोलनलाई हाइज्याक गरियो, कु गरियो र त्यसमा चाहिँ तपाईँको प्रजातन्त्रको प्रादुर्भाव दिल्लीमा भयो। अनि हाम्रो इन्डियामा पुग्नुभएको राष्ट्रिय प्रजातन्त्रका पिता त्रिभुवनलाई बोकेर ल्याइयो र त्यसको चाहिँ अभ्यास हामीले गऱ्यौँ, जसलाई पछि चाहिँ 17 सालमा महेन्द्रले त्यो ठिक भएन भनेर त्यसमाथि धावा बोल्नुभयो। फेरि हामीले बडो दुःख गरेर 45 पछाडि 46मा हामीले ल्यायौँ। हाम्रा मूर्धन्य नेता किसनजी, गणेशमानजीहरू लागेर ल्याउनु भयो होइन, वामपन्थी नेताहरू मनचन्द्र, मनमोहन अधिकारी मात्रै होइन कि इन्डियन शासकहरूलाई समेत, मतलब चाहिँ प्रतिपक्षका नेता अहिले जो बीजेपी छ, बीजेपी सबैलाई चन्द्रशेखरलाई चाक्सीबारीमा आमन्त्रण गरेर हामीले प्रजातन्त्र बहाली गऱ्यौँ। त्यसलाई प्रचण्ड बाबुरामले फेरि चुनौती दिनुभयो 52 वरिपरिबाट र त्यो चाहिँ 60-59मा पुग्दा सम्पूर्ण रूपमा कोमामा गयो। फेरि उहाँहरू समेत लागेर पुनर्जीवित गराएको थियो। सञ्जीवनी बुटी छर्केर कोमामा पुगेको संसदीय व्यवस्थालाई बडो हर्ष उल्लास पछाडि 63मा जनमुक्ति सेनाको नाममा, कम्युनिस्टको नाममा यो रजगज जो थियो त्यसको अन्तिम विदाई, यो अन्तिम नाच भन्छु बेलायती प्रजातन्त्रको, त्यसको प्रदर्शन चलिरहेछ। फेरि तपाईँले यही रूपको संसदीय व्यवस्थाको पुनरावृत्ति अब नेपालमा सम्भव छैन। यो अन्तिम नाच हो, त्यस पछाडि यसको अन्त्य हुन्छ। एउटा कुरा, अब यसको पटाक्ष कसरी भयो?
मैले पटक पटक भन्दै आएको छु कि संसदीय व्यवस्था यति अलोकतान्त्रिक हुन्छ, यति सहिष्णु असहिष्णु हुन्छ, यति बेकममा हुन्छ, उनीहरूले नै हुर्काएको छ। तपाईँ काङ्ग्रेसको हालत हेर्नुहोस् त आज। गगनले, मैले भनेको थिएँ तपाईँको टेलिभिजनमा, शेरबहादुर दाईलाई यसरी लात्ती नहान तिम्रो पालो आउँछ, आयो कि आएन? उनी दाईलाई लात्ती हान्दा त साथ पाए, तर आफै चुनाव लड्ने बेलामा हविगतिकै भयो तपाईँको सरलाई चारमा। अब उनी जित्ला नै हार्लान् दोस्रो कुरा, त कङ्ग्रेसको स्थिति के, ओलीको स्थिति के, एमाले चाहिँ दोस्रो पनि नहुने भयो होइन। यो जसलाई चाहिँ तपाईँको चाहिँ एमालेको आत्मा भनेको चाहिँ पश्चिमाहरूको एनजिओमा टिकेको थियो, के भयो? यो चाहिँ तासको मल चाहिँ ढल्यो। अनि अहिले चाहिँ त नयाँको नाममा रासपालाई चाहिँ बडा रङरोगन गरेर ल्याएको छ र उहाँहरू विजय उत्सव मनाइराख्नु भएको छ। यो धेरै नहौसिँदा हुन्छ। यो संसदीय व्यवस्थाको अन्तिम नाच हो र अन्तिम गीत हो यो। त्यस पछाडि यो गीत बज्ने छैन नेपालमा। नभए अहिले नि कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ चुनावको त्यो मत खसेको सङ्ख्याहरू तपाईँले उठाइहाल्नुभयो प्रश्न, कतिले मत हालेको हो? आधा जनसङ्ख्याले मत हालेको छैन, मताधिकार भएको एउटा कुरा, यसको जवाफ दिनुपर्छ पर्दैन आधाभन्दा बढीले यसको।
आधाभन्दा बढीले हालेन नि, 1 करोड 89 लाखमा 89 लाखले पनि हारेन क्या, हालेन।
अनि सुशीला दिदी प्रधानमन्त्रीको कुर्सीमा बसेर चुनाव गराइराख्नु भएको छ
तर उहाँलाई त बहादुर लेडीको रूपमा परिचित गराइयो नि,
नै, त्यो यस्ता मिथक बनाएर हुन्छ भने उहाँले नि तपाईँ प्रधान न्यायाधीश हुँदा चाहिँ तपाईँको 6 महिनाभित्र कानुन बनाएर यी विदेशीका चाहिँ नागरिकहरूलाई मताधिकारको ग्यारेन्टी गर भनेको होइन। अनि उहाँ प्रधानमन्त्री हुँदा 6 महिनासम्म किन नगरेको? अनि त्यो बिचका सरकारहरूले किन नगरेको? अनि रविहरूले चाहिँ यही गीत गाउनुहुन्थ्यो, बालेनले धेरै गाउनु भएन, विदेशीका तिम्रो तिमीले मताधिकार, अनि उहाँहरूले किन सुनिश्चितता नगरी चुनावमा गएको? अनि सबै मान्छे पनि फेरि चुनावमा छैन, के अरे बाहिर छैन, यहीँ भएकोले पनि भोट किन नहालेका मान्छेहरूले भोट? प्रजातान्त्रिक अधिकार किन प्रयोग नगरेको? एक, उहाँहरूकै निर्वाचन आयोगकै आँकडामा चाहिँ तपाईँको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको चुनाव बाहिर छ। यो कति वैध हुने हो उहाँहरूको प्रजातन्त्र? वैध त उहाँहरूले
होइन? संविधानको धारामा यति खस्नुपर्ने उति खस्नुपर्ने, यो वैध हुने अवैध हुने भन्ने त छैन।
नै, मैले नै संवैधानिक मैले भनेको संवैधानिक प्रश्न एक ठाउँमा छ, मैले भनेको संसदीय प्रजातन्त्र भनेको नि, मैले उहाँहरूले बहुमतको शासन भनेको होइन। मैले पटक पटक भन्ने गरेको छु, यो संसदीय प्रजातन्त्रमा अल्पमतले बहुमतमाथि शासन गर्ने हो, त्यही भएन त यो नाङ्गो नाच। अनि त्यति मात्रै होइन, म तपाईँलाई रोचक कुरा भनौँ, तपाईँको चाहिँ 6 घन्टाको बिचमा मत कति खसेको छ? 16.88 भनेको लगभग 17 मानिदिउँ देशैभरिको आँकडा। अनि त्यो 6, अनि जम्मा 12 घन्टाको टाइमिङ छ, अनि 6 घन्टा सबैभन्दा पिक our भनेको चाहिँ तपाईँको मत खस्ने चाहिँ 6 घन्टा हुन्छ। 1 बजी वरिपरि, 2 बजीभन्दा उता चाहिँ एकदम पातलो मत खस्छ। टाढाबाट आउने मतदान केन्द्रमा आइ नपुग्ने टाढाका मान्छेहरू, अहिले त्यस्तो धेरै टाढा पनि छैन, कतिपय पहाडी र हिमाली भेगमा हो, त्यहाँ मात्रै पछि पछि मतभार बढ्छ। अर्को चाहिँ तपाईँको समानुपातिकमा सुरक्षाकर्मीहरूले हाल्ने मत बढ्छ। तर अधिकांश मान्छे चाहिँ झैझगडा हुन्छ, भ्याइँदैन, अरू हुन्छ, लफडा हुन्छ भनेर अहिले सबै पार्टी चाहिँ मान्छेहरू सङ्गठित भएकै छन्, स्वतन्त्र भन्ने नामै छैन। र उनीहरूले सबै आफ्ना कार्यकर्ता समर्थकहरूलाई गाडीमा हालेर, डोरियाएर, काँधमा बोकेर, डोकामा जेमा हुन्छ उनीहरूले मतदान केन्द्रमा बिहान 7 बजीदेखि लाइन लगाउँछन् र 2 बजी बस्दाखेरि मतदान केन्द्रहरू खाली जस्तो हुन्छ। तर यहाँ चाहिँ तपाईँको 1 बजी चाहिँ तपाईँको 17 वरिपरि खसेको मत एकैचोटि तपाईँको 5 बजी चाहिँ 60 कसरी पुग्यो? यो निर्वाचन आयोगले जवाफ दिए हुन्छ तालिका होइन। यसको डाटा हामीसँग पनि होला, हामी अहिले मिडियाबाट सार्वजनिक नगरौँ, भर्खर चाहिँ मतदान परिणाम आउँदैछ। तर निर्वाचन आयोगलाई म बडो शिष्टतापूर्वक, बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले 1 बजे पछाडिको 1 घन्टामा कति कति मतभार कसरी खस्यो यो सार्वजनिक गर्नुहोला। यदि तपाईँहरूले गर्नु भएन भने हामी गर्छौँ फेरि कुनै दिन, त्यतिखेर तपाईँहरूलाई अलिक गाह्रो पर्ला रिटायर भएर पनि। यो चेतावनी होइन, यो विनम्रतापूर्वक आग्रह हो। त्यस कारणले अर्को यो कति किन यसो गरियो होइन, मान्छे आकाशीय ढङ्गले किन आए होइन। अब यो सबै चाहिँ स्थितिले हेर्दाखेरि तपाईँको चाहिँ अनि यो निष्पक्षताको प्रश्न मान्छेले अब उठाउँछन् कि उठाउँदैन? तपाईँको रोहितले 1 नम्बरमा चुनाव हार्नु पर्ने हो र विकास भन्ने होइन, भ्रष्ट भयो दल भनेको होइन।
आजसम्म
अनि भक्तपुर 1 नम्बर क्षेत्रमा भन्दा अन्त विकास चाहिँ कहाँ भएको छ? म त त्यहाँ लामो समय बसेको हेरेको, तपाईँ
48देखि चुनाव नहारे ठाउँ होइन।
नहारेको, कहिल्यै नहारेको ठाउँमा के त्यो रासपाले के त्यत्रो योगदान गरेको थियो र रासपालाई जितायो त? के भ्रष्टाचार गरेको थियो नारायण मानले? के राष्ट्रघात गरेको थियो नारायण मानले? ल ओली त दण्डित भए ठिक छ, उनका अपराध गनी साध्य छैनन्।
नारायणमानको अपराध के? त्यो सरकारी स्कुललाई चाहिँ तपाईँको पुलिस।
यो पटक दुईटा पार्टी शून्य भए क्या, एउटा मादल एउटा गिलास, भनेको राष्ट्रिय जनमोर्चा र मजदुर किसान पार्टी लगभग शून्य, अब उनको संसदमा उपस्थिति हुने छैन।
अनि यो के हो? अनि चुनावको पूर्व सन्ध्यामा बीबीसीले बजाएको रिपोर्ट के हो? सिएनएनको रिपोर्ट के हो? उहाँहरूले भनेको होइन, निर्वाचनको आचार संहिताको कुरा गरेको होइन निर्वाचन आयोगले, त्यो बन्द भयो। अनि बेलायतीहरूले अहिले जो त्यो बेलायतको नेतृत्व अमेरिकाले गरिरहेछ, अहिले प्र्याक्टिकल्ली त बेलायत पनि फेरि यो मध्यपूर्वको लडाइँमा आइपुग्दाखेरि अमेरिकासँग जोरी खोजिरहेछ, तर त्यसको आत्माको नेतृत्व त ट्रम्पले गर्नुहुन्छ भने अनि उहाँहरूले भनेको होइन त। अनि अथवा त्यो बेलायती टेलिभिजनले नि सधैँ लोकतन्त्र प्रजातन्त्रको गीत गाउँछ, अनि त्यो बीबीसीले के डकुमेन्ट्री बनाएको त्यो? त्यो मिल्छ? त्यही हो प्रजातन्त्र, त्यही हो मानवाधिकार, त्यही हो प्रेस स्वतन्त्रता, त्यही हो सार्वभौमिकता
तर कार्की आयोगले सार्वजनिक गर्न नसकेको प्रतिवेदन र गएको भदौ 23 र 24 गतेको आन्दोलनमा भएको विभत्स रूप त उसले देखाउने आँट त गर्यो नि। जुन कुरा नेपालको सरकारले बनाएको आयोगले गर्नु पर्थ्यो त्यसले नगरेको काम एउटा निजी स्तरकोबाट अथवा एउटा विदेशी रेडियोले गर्दाखेरि त्यसलाई हामीले ठुलो नमान्ने,
नै।
यो विदेशी सञ्चार माध्यमले भनौँ न,
त्यो यथार्थपरक थियो, त्यो सत्य थियो,
थिएन? त्यो के प्रोपोगन्डा थियो?
त्यो भ्रामक प्रोपोगन्डा नियोजित र तपाईँको चाहिँ षड्यन्त्रपूर्ण थियो।
के कारण?
जस्तो म चाहिँ अब बीबीसीले पनि खिचेछ, म बीबीसीलाई प्रश्न गर्न चाहन्छु, त्यसको बारेमा अलिकति चर्चा गरौँ। हाम्रा आँखाहरूले पनि खिचेको छ त्यहाँ, हामीले पनि बानेश्वर पुरै घुमेका छौँ र देखेका छौँ, म पनि त्यहाँ छु। त्यस कारणले बरु बीबीसीका क्यामेराहरूले एङ्गल नमिलाई खिचे होलान्, भुलवश खिचे, के अरे तपाईँको नियतवश खिचे होलान्, तर हामीले त नियतवश खिचेनौँ। हाम्रा आँखाहरूले चाहिँ जे भएको हो त्यो देख्यो। त्यस कारणले मैले चाहिँ पटक पटक भन्ने गरेको छु, म तपाईँहरूको टेलिभिजन मार्फत आज दोहोऱ्याएर भन्छु, सुरुमा त्यहाँ भयो के? सुरुमा भयो के भन्दाखेरि सुरुमा चाहिँ त्यहाँ भिड गयो, भिड गएपछि त्यहाँ चाहिँ तपाईँको ब्यारिकेड हुनुपर्थ्यो, कम्तीमा 3टा हुन्थ्यो पहिला, तर त्यहाँ ब्यारिकेड एउटा मात्रै थियो। किन त्यो बीबीसी किन भन्दैन त्यो ब्यारिकेड? अनि त्यो भएको ब्यारिकेडलाई चाहिँ त्यहाँ लात्ताले हानेको छ, त्यो किन भन्दैन? त्यो बीबीसीको आँखाले त्यो ब्यारिकेड नभएको किन देख्दैन? बीबीसीलाई मेरो प्रश्न। अनि तपाईँको त्यहाँ चाहिँ तपाईँको त्यो अल्फाबिटा साइडबाट ब्यारिकेड छैन, तपाईँको यता बुद्धनगर साइडबाट ब्यारिकेड छैन, त्यो सिटिजन के भन्छ त्यो जो ब्याङ्क छ बुद्धनगरतिरबाट आउने, त्यो अमेरिकनहरूको एउटा लगानीको एउटा ब्याङ्क, मैले नाम बिर्सेँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यो ब्याङ्क अगाडि ब्यारिकेड किन छैन? सधैँ हुन्थ्यो। उतापट्टि तपाईँको चाहिँ सिभिल ब्याङ्क के अरे सिभिल मलबाट आउने चाहिँ, सिभिल मल होइन हस्पिटलबाट, नागरिक हस्पिटलबाट आउने ठुलो जङ्ग चाहिँ तपाईँको बाटो छ, त्यहाँ चाहिँ ब्यारिकेड छैन, सधैँ हुन्थ्यो र हुनुपर्थ्यो। अनि त्यो बीबीसीले किन त्यो आँखाले देख्दैन? त्यो म बीबीसीलाई सोध्न चाहन्छु, त्यहाँ ब्यारिकेड किन नगरेको? हुनुपर्छै पर्दैन थियो। पुलिसले त्यो किन त्यो ब्यारिकेड खडा नगरेको भनेर प्रश्न किन गर्दैन बीबीसी? म बीबीसीलाई उल्टो प्रश्न गर्छु। एक दोस्रो कुरा, अब त्यहाँ स्वाभाविक रूपमा नियोजित रूपमा चाहिँ ब्यारिकेड नराखिएपछि त्यो भिड त स्वाभाविक रूपमा कुनै अवरोध बिना तपाईँको बीआइसिसीको भवनमा पुगेको छ। पुगेर त्यो भिडले उसमा लात्ताले हानेको छ, त्यो वालमा वाल फोडिएको छ अनि भित्र गएको छ। त्यो दृश्य त देखाउँदैन बीबीसी।
तर 41 मिनट 30 सेकेन्डको भिडियोमा यो सबै कुरा समेट्न पनि त गाह्रो थियो नि,
नै म 2 घन्टा बनायो हुन्थ्यो नि त, किन बनाएको त 41 मिनटको मात्रै? हामीले 41 को बनाउनु भनेको थियो र
उनीहरूको निर्धारित समय थियो होला।
नै। अनि म भन्दैछु त्यो किन बनाएको, त्यही भएर म प्रायोजित भनिरहेको छु। 3 घन्टाको बनाउँदा के बिग्रिन्थ्यो? अनि त्यहाँभित्र चाहिँ अनि त्यो गएर के गरेको छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ गेटमा आगो लगाएको छ, गोली चलेको छ। तपाईँ भन्नु त मलाई, बीबीसी भन्नुहोस् त मलाई, गेटमा गएर लाताले हान्दा पनि गोली चल्छ के अरे तपाईँको चाहिँ गोली चलेको छैन, त्यो गेट भत्काउँदा पनि गोली चलेको छैन, अनि भित्र गएर आगजनी भएको छ, पुलिसलाई हातापाई गरेको छ, त्यतिखेर पनि गोली चलेको छैन। भन्नुहोस् न त बीबीसीले गोली चलेको टाइमिङ। अनि त्यति मात्रै होइन, त्यतिखेर त्यहाँ गेटमा पुगिसक्दा चाहिँ गोली चलाउने आदेश कसले दिन्छ थाहा छ बीबीसीलाई? थाहा छैन बीबीसीका महोदय, म तिमीहरूलाई भनिदिन्छु। त्यतिखेर त्यहाँ एसटिएफ भन्ने फोर्स छ, उसलाई अगाडि नै गोली चलाउने आदेश दिएको हुन्छ। यसको मतलब गोली चलाउनु पर्छ मैले भनेको होइन, चलाउने आदेश हुन्छ, कोही सिडिओलाई सोध्नु पर्दैन, कोही आइजीलाई सोध्नु पर्दैन। अनि त्यहाँ चाहिँ तपाईँको गोली चल तर पनि गोली चलेको छैन, चलाउने आदेश हुन्छ। यति कुरा थाहा छैन पत्रकार महोदयहरूलाई। के पढ्छौ तिमीहरू, के बुद्धि छ तिमीहरूको, त्यतिकै बकबक गरेर हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको गोली के अरे त्यति भन्दा पनि गोली, त्यति मात्रै होइन, अनि कर्फ्यू आदेश जारी हुन्छ, गोली चलेको छैन। अनि बीबीसीका पत्रकारहरूलाई म सोध्न चाहन्छु, जसले डकुमेन्ट्री बनाएर देखाए, तिनलाई त्यो मार्फत म बेलायतलाई सोध्न चाहन्छु, त्यो चाहिँ तपाईँको कर्फ्यू भनेपछि गोली चलाउन आदेश माग्नुपर्छ, अफिसरलाई सोध्नुपर्छ, सिडिओलाई सोध्नुपर्छ, प्रधानमन्त्री गृहमन्त्रीलाई सोध्नुपर्छ। त्यो त स्वत गोली चल्ने आदेश, कर्फ्यू भनेकै आदेश हो कि होइन? यति थाहा छैन तिमीहरूलाई, पढ्दैन तिमीहरू, लेख्दैनौ तिमीहरू, बुद्धि छैन तिमीहरूको, त्यत्तिकै पत्रकार के हो पत्रकार भनेको? अनि त्यहाँ त्यति हुँदा पनि गोली चलेको छैन, कर्फ्यू हुँदा पनि। अनि तपाईँको त्यहाँ चाहिँ
सशस्त्र प्रहरी घाइते भए,
सशस्त्र प्रहरी घाइते भएका छ त्यस पछाडि त्यतिमा अनि पनि चलेको छैन।
त्यसपछि चल्यो गोली,
जेनजीले अपिल गरेको छ, अब यहाँ हिंसा मिसियो, तोडफोड भयो, अब हामी ब्याक भयौँ, आन्दोलन फिर्ता भयौँ भनेपछि।
हामी ब्याक भयौँ।
अनि यो तिमीले भन्नुपर्छ पर्दैन बिबिसी, आन्दोलनकारीहरू चाहिँ फिर्ता भइसकेपछि गोली चलो भन्नुपर्छ पर्दैन, कर्फ्यू लागेपछि। त्यो सत्य तिमीले ढाँट्न मिल्छ 41 मिनटमा? तिम्रो 41 मिनटमा यो किन हटाएन बिबिसी? अनि फर्किएपछि अनि गोली चलाएको छ, यो बिबिसीले किन देखेन? अनि म सोध्न चाहन्छु बिबिसीलाई म के सोध्न चाहन्छु भने कर्फ्यू लागेपछि अनि आइजीले आदेश दिन्छ, अनि तिम्रो त्यो कलसाइन रिपोर्ट त नक्कली हो भनिसक्यो पुलिसले, अब तिमी के गर्छौ? अब बिबिसी तिमीलाई गर्नुपर्ने हामीले के हो भन? तिमीलाई यस्तै उदण्डता यो घरमा दिने, यो बिबिसीले जे बजायो भनेर कोही खुसी नभए हुन्छ। यो चाहिँ तपाईँको रूपमा ओली विरुद्ध अथवा अर्को विरुद्ध देखे पनि सारमा यो नेपाल विरुद्धको हमला हो बिबिसीको।
चुनावको मुखमा यो सार्वजनिक गर्नुको पछाडि
किन गर्नु थियो? म अब यति मात्रै कुरा होइन, म बिबिसी मार्फत बेलायतलाई सोध्न चाहन्छु, भानु आचार्य नेपाली जनताको तर्फबाट, तिम्रो पार्लियामेन्टमा गएर म आगो लगाइदिन्छु, मलाई के वैजयन्ती माला लगाइदिन्छु, त्यस पछाडि त्यो व्यवस्था मिलाऊ। बिबिसी भनेको चाहिँ बेलायतको प्रतिनिधि संस्था हो, सञ्चार माध्यम हो, यही मार्फत तपाईँको टेलिभिजन मार्फत म यिनलाई चाहिँ सबै व्यवस्था मिलाउन चाहिँ म आग्रह गर्छु। बिबिसीले त्यो प्रबन्ध गरोस्। म बेलायतमा मेरो फौज लिएर जान्छु 600-700 को, त्यो सबै उनीहरूले व्यवस्थापन गर्नुपर्छ। त्यहाँ गएर हामी आगो लाउँछौँ, त्यहाँका सुरक्षाकर्मीको खुट्टा बाँध्छौँ, त्यहाँको पार्लियामेन्ट तोडफोड गर्छौँ, अनि हामीलाई वैजयन्ती माला चाहिन्छ। होइन भने बिबिसी दण्डित हुन्छ यो अपराधमा। यहाँ जसले जित्छ सारो हामीलाई मतलब छैन, जसले जिते पनि नेपालीले पनि जित्ने होला। बालेन पनि हाम्रै भाइ हो, रवि पनि हाम्रै मान्छे हो, बेलायती नागरिक त होइन, अमेरिकी भए पनि छोडिसक्नुभयो। त्यस कारणले बिबिसीको यो चुनावको पूर्व सन्ध्यामा जुन उदण्डता भयो, जो नेपाली सार्वभौमतामाथि चाहिँ जो हमला भयो, यो निन्दनीय मात्रै छैन, दण्डनीय छ। यसको सजाय बिबिसीले भोग्नुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, बिबिसीले यो प्रबन्ध मिलाओस्, बेलायतमा भानु आचार्यको नेतृत्वमा 700 फौज गएर तोडफोड गर्न पाउनु पर्यो र हामीलाई वैजयन्ती मेला चाहियो। होइन भने तिमीहरू सजाय भोग्न तयार हौ। तिमीहरूलाई कुन दिन कुन तहको सजाय दिनुपर्ने, नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँको यो चाहिँ तपाईँको आइजीलाई आदेश दिनुपर्छ, आइजीलाई दोषी। अनि अर्को बिबिसीले त्यहाँ के देख्दैन भन्दाखेरि तपाईँको चाहिँ उसले एङ्गल देख्छ, अनि गोली हानेको चाहिँ कसले हानेको थियो भने किन नदेखाएको? मैले पटक पटक भनेको छु, छोटा हतियारहरू प्रयोग भएका छन्, हामीले त्यहाँ देखेका मात्रै कुरा होइन, तपाईँको त्यो चाहिँ त्यो प्रकृतिले त्यो बताउँछ। अनि बिबिसी के भन्दैन भन्दाखेरि त्यो पोस्टमार्टम रिपोर्ट सार्वजनिक किन गर भन्दैन? किन भन्दा छोटा हतियारमा चाहिँ तपाईँको त्यो अधिकांश मृतकहरूको चाहिँ घाइते भएका मृतकहरूलाई छोटा हतियार लागेको छ, जुन छोटा हतियार लुकेर हानिन्छ, आतङ्कवादीले प्रयोग गर्ने हतियार हो। त्यस कारणले लामा हतियारहरूले मृतकको मृत्यु भएको छैन। अनि यो लुकायो यहाँको प्रहरीले, यहाँको प्रशासनले। अहिले पनि मेरो चुनौती छ, भोलि जो सरकार बन्छ त्यसको पहिलो कर्तव्य हुनेछ त्यो पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्छ। अनि हामी बहस गर्छौँ। सुशीलाले त गर्न सक्नु भएन, तर त्यो गरोस्। यो बारेमा बिबिसी किन बोल्दैन? एङ्गल देख्नेले किन यो देखेन? त्यति मात्रै कुरा होइन। 24 गते देशको सार्वभौम सदन जलो, अनि त्यो किन नदेखाएको? त्यो बारेमा किन बिबिसी मौन? न्यायालय जलो, ठिक छ, नेताहरू भ्रष्ट थिए, तपाईँको प्रणाली ध्वस्त थियो, अनि हाम्रो चाहिँ तपाईँको संसद भवनले के गरेको थियो, न्यायालयले के गरेको थियो? भवन अपराधी हो भने कि मान्छे अपराधी हो? त्यहाँ त सदन पनि चलिरहेको थिएन। अनि सिंहदरबार किन आगो लाग्यो? त्यहाँ त अटोमेटिक ढङ्गले चाहिँ तपाईँको आगो लाग्दाखेरि त्यो चाहिँ त्यो निभाउने यन्त्रहरू हुन्छ भन्ने छ, त्यसलाई सबै अफ गरिएको छ। यो बारेमा बिबिसी किन नबोलेको? त्यति मात्र होइन, म डरलाग्दो खुलासा आज म गरिदिउँ, मलाई भन्ने मन थिएन। बिबिसीले त्यो ताण्डव गरेपछि म बोल्नु पर्यो कि तपाईँ यस्ता बमहरू प्रयोग गरिएका छन्, त्यो सबै हाम्रो चाहिँ सिंहदरबार लगायत अत्याधुनिक भवनहरू छन्, त्यहाँ चाहिँ तपाईँको सामान्य पेट्रोल अरू प्रयोग भएर त्यो तहको आगो लाग्न सक्दैन। त्यहाँ चाहिँ आधुनिक बमहरू प्रयोग गरिएका छन्। र त्यो चाहिँ किन भन्दा यो बम, यो हतियार सम्बन्धी अलिअलि जानकारी राख्ने मान्छे हो म, र ती अत्याधुनिक बमहरू छन्, तिनले चाहिँ डढेको छ, त्यो त बिबिसीले किन नदेखेको? अनि तपाईँको बेलायतमा गएर संसद भवन आगो लाउन पाउने त्यहाँको सर्वोच्च अदालत, त्यहाँको न्यायालय, त्यहाँको चाहिँ तपाईँको अरू सुरक्षित निकायका पोस्टहरू सबै आगो लाउन पाउने हो भानु आचार्यले, त्यो दिने हो बेलायतले हामीलाई, अनि हामी डकुमेन्ट्री बनाउँला नि त। अनि पुलिसलाई चाहिँ नाङ्गै बनाएर चाहिँ हिँडेको किन बिबिसीले देख्दैन? धोबी खोलामा त्यो हेर्नु त, धोबी खोला हो कुन खोलामा चाहिँ तपाईँको पुलिसलाई चाहिँ खोलै खोला भए ती मान्छे होइनन् भने यहाँ पुलिस क्या। जब लडाइँ सिद्धिसक्यो, हारिसक्यो, त्यस दिन गोली पनि चलेको छैन, अनि के गरेको त्यो? फेरि त्यो धोबी खोला त यी पुलिस थिएनन् होला, ल ज्यानको बदला ज्यान हो भने। अनि यो कुरा किन बिबिसीले नदेखेको? त्यति मात्रै होइन, त्यो चाहिँ त महाराजगञ्जमा तपाईँहरू त्यो भिडियो त सार्वजनिकै भएको छ नि त, सबै तपाईँको पुलिसहरूको मरेको, चिच्याएको, बिजोग भएको भनिरहेछ। अनि त्यो चाहिँ तपाईँको त्यो बिबिसीमा किन नहटाएको त्यो भिडियो फुटेज? त्यति मात्रै होइन, बिबिसी हाम्रो सार्वभौम मुलुकमा आएर फ्री तिब्बतियनहरू अनाधिकृतमा नारा लाए सडकमा, स्वराज जिन्दाबाद भनेर देशद्रोहीहरूले, जो तिब्बतियनहरूलाई नेपालीले चिन्दैन, एक चिन नीतिमा नेपाल प्रतिबद्ध छ, तपाईँ 70 वर्षदेखि आज पनि प्रतिबद्ध छ। अनि त्यो बिबिसीको फुटेजमा किन नहटाएको, किन नदेखेको? त्यस कारणले म भन्छु बिबिसी नेपाली सार्वभौमताको विरुद्धमा छ, यसको हिस्ट्री त्यो हो। तपाईँको दरबार हत्याकाण्ड दिपेन्द्रले मारो भनेर बिबिसीले बकवास गरेको होइन। हे बिबिसी, तिमीले पुष्टि भयो गर्न सक्यौ? तिम्रो हाम्रो देशको चाहिँ राष्ट्र प्रमुखको परिवारकै कत्ल्याम भयो, अनि तिमीलाई बजाउने आदेश कसले दियो? यहाँ त सरकार नभएर म प्रधानमन्त्री हुन्थेँ भने बिबिसीका कर्मचारीलाई उसै दिन जेल हाल्थेँ। जतिखेर वीरेन्द्रको चाहिँ वंश विनाश दिपेन्द्रले गर्यो भने नि बकवास, त्यतिखेर बिबिसीलाई म यहाँ जेल हाल्थेँ बिबिसीका कर्मचारीलाई। तर म त सत्तामा थिइनँ, सत्तामा हुनेहरूले ताली बजाए, सत्तामा कुरिरहेकाहरूले ताली बजाए। त्यति मात्र होइन, अनि ट्रम्पको यताउति भिडियो खिचेर चाहिँ गरेको अनि दण्ड तिर्नु परेन। त्यस कारणले बिबिसीको चाहिँ कुनै विश्वसनीयता पनि छैन। यो एकपक्षीय छ, प्रायोजित छ, षड्यन्त्रपूर्ण छ,
जे होस्, बिबिसीको यो डकुमेन्ट्री चुनावको मुखैमा सार्वजनिक हुनु प्रायोजित र षड्यन्त्र भनेर तपाईँले भन्नु।
षड्यन्त्रपूर्ण, यो मत परिणामलाई प्रभावित पर्ने खेल हो।
अब मत परिणाम आइसक्यो, अब चुनाव भइसक्यो, त्यो चुनावमा खसेको मतमा पनि यहाँले प्रश्न उठाउनु भयो।
भइसक्यो।
हुन त गएको 79को चुनावमा पनि 61% मत खस्या हो, अहिले 60% मत खस्यो, 1-2% तलमाथि केही फरक परेन, पहिला पनि 61 नै खस्या हो।
नै मैले भनिरहेको छु, मैले त प्रश्न त यो प्रश्न यो चुनावको मात्रै गरिनँ नि, 200 वर्ष 170 वर्षदेखि बेलायती प्रजातन्त्रको म लगातार प्रश्न गरिरहेको छु। भलै राणा शासनमा म थिइनँ, म आज चाहिँ 45 कटेँ, मैले त आफ्नो मताधिकार प्रयोग गरेको छैन। मैले यसो भन्दै रहँदा यहाँ त कमेन्ट गर्ला नि तल, त यस्तो उस्तो, यहाँ हाम्रो चाहिँ नयाँ दललाई सपोर्ट गरिनस्, यति हतारो किन? मैले पुरानालाई पनि कहिले गरेको छैन। मैले संसदीय प्रजातन्त्रको असलियत भनिरहेको छु। किन भोट मलाई पनि हाल्न आउँछ नि त, म पनि नेपालकै नागरिक, त्यो पनि वंशज हो नि त, उमेर मेरो पनि पुगेको हो नि त। म लगातार भोटमा किन छैन भन्दाखेरि यी सबै डाकुहरूको संस्था हो भन्ने मलाई थाहा छ नि त, यी सबै चुनावहरू प्रायोजित हो भन्ने थाहा छ नि त। तर यो चाहिँ त्यो भन्नलाई पनि उछिनेर नाङ्गो नाच भने नि मैले। त्यस कारणले यो मत कति खस्छ, परिणाम कति आउँछ, यसको के छ? मत परिणाम आउँछ, बालेनको बहुमतको सरकार बन्ला अथवा चाहिँ दुई तिहाईको बन्ला, यसले के अर्थ राख्छ?
दुई तिहाई नै बन्ने स्थिति आयो होइन, अर्थ
नेपालको साधारण अवस्थामा त राख्दैन संसदीय व्यवस्थाको यो हविगत भइसक्यो नाच। अनि 15 सालमा आएको थिएन बिपीको, के भयो हालत? 2 वर्ष पछाडि जेल जानु पर्यो। यो 15 सालको परिदृश्य हो, 18 महिना पछाडि यहाँ त्यस्तै हो।
18 महिना पछाडि।
अनि 63मा माओवादीको जनमुक्ति सेनासहित माओवादीको विरुद्धमा बोल्दा पनि खुट्टा भाँचे कम थियो दबदबा, 17,000 त मान्छे मात्रै बलिदानी दिएर आएको, स्वैच्छिक त्यो पनि। तर कहाँ पुग्यो माओवादी दोस्रो चुनावमा?
तर त्यो दुईटा कुरासँग तुलना गर्दाखेरि यो फरक छ क्या। यसपटक न कसैको दबदबा थियो, न कसैको डर थियो, न कसैको त्रास थियो, न कसैको सेना थियो, न कसैले बन्दुकले उडाउँछौँ भनेको थियो। जनताले स्वेच्छाले मत परिवर्तन गर्यो। यसलाई बाबुराम भट्टराईको भाषामा भन्यो भने यो शान्तिपूर्ण विद्रोह भयो क्या। हेर्नु है, शान्तिपूर्ण विद्रोह यसरी भयो कि सबैभन्दा ठुलो दल, जेठो दल अथवा सबैभन्दा पुरानो दल काङ्ग्रेस, कम्युनिस्टहरूमा सबैभन्दा मियो बनेको नेकपा एमाले, 10 वर्षको द्वन्द्वबाट राजनीतिमा स्थापित भएको नेकपा माओवादी, जसलाई अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएको छ, यी पार्टीहरू शर्मनाक पराजय, तुलना पनि हुन सक्दैन, आकाश र जमिन जस्तो छ। यिनीहरू सबै एक ठाउँमा आउँदा पनि रास्वपालाई भेट्न सक्ने अवस्था छैन। यो न डर थियो, न त्रास थियो, न कसैले प्रलोभन पारेको थियो। जनताले स्वतः स्फूर्त यो मौन विद्रोह गरिदियो नि, जुन किसिमको साइलेन्स विद्रोह, यो त सामान्य कुरो होइन नि सर। न यो 15 सालको जस्तो हो, न यो 64 सालको जस्तो हो, न यो चाहिँ 48को जस्तो काङ्ग्रेसले एकमाना सरकार बनाएको जस्तो हो, न 74मा कम्युनिस्टहरू मिलेर ल्याएको जस्तो। यो त पृथक छ, पृथक।
तपाईँलाई लाग्दैन?
नै यस्तो मौन विद्रोही सही, तर यो किन भयो जानु पर्यो नि त, यो किन भयो त्यहाँ जाउँ न।
यो किन भयो?
यसमा यो विद्रोह हो भन्ने कुरामा जनताको अभिमतलाई अवमूल्यन नगरौँ आजै, होइन?
नगरौँ, किनभने यो अत्यधिक
जनताले जे देखे आफ्नो आँखाले त्यही गरे, जनता दोषी छैन। यो दिन किन आयो र यो के हो? जस्तो तपाईँको चाहिँ 64 किन आयो भन्दा 64मा चाहिँ माओवादीलाई किन भोट दियो भन्दा काङ्ग्रेस एमाले देखिसकेका थिए। 15 सालमा त बीपीले काम गर्न पाएनन् भन्ने कथा थियो, पहिलो चुनाव थियो।
पहिलो चुनाव थियो त्यो एक प्रकारको
तर 46 पछाडि त बहुमत काङ्ग्रेसलाई दिएको, त्यो बहुमत टिकेन। एमालेलाई ठुलो दल बनाएको, त्यो ठुलो दललाई गरी खान दिएन मनमोहनको सरकारलाई। र तपाईँको शेरबहादुरको गठबन्धन चाहिँ तपाईँको त्यो मिलिजुली सरकारले कहिले थापा कहिले चन्द शेरबहादुर पछाडि त्यो 5 वर्षमा यस्तो गरो, गर्न नहुने सबै गरो, मन्त्रीमण्डल 40 जनासम्मको सुरा सुन्दरी लुटपाट डकैती त्यो
पजेरो काण्ड जम्मै गरे।
हाई अहिले ओलीको शासनलाई बिर्स्याउने गरी गरे। ओली त्यहाँ पुग्नै पाएका थिएनन् जस्तो लाग्छ बेला बेला त मलाई। न त्यत्रो अपराध गरेपछि तपाईँको चाहिँ माओवादीको युद्धसँगै थियो, अनि माओवादीको युद्धले पनि पार लाएन दलहरूको, अनि राजाको कदमले पनि निकास दिएन, किनभने लडाइँ त जारी भयो। त्यस कारणले मत हालेर हुन्छ भने शान्ति आउँछ भने भनेर माओवादीलाई मत हाले, आशामा, डरमा, त्रासमा, सबैमा। तर अब त्यो माओवादी यसरी पतन भयो, तपाईँ हेर्नुहोस् त हिजो प्रचण्डको अभिव्यक्ति, म रासपाको नेता भनिराख्नु भएको छ, उहाँको दिमागी हालत त ठिकै छ, के भनेको थियो?
उहाँले त अब सङ्ख्याले के नाप्छौ र म उमेरले सबभन्दा जेठो हो भनेर यस्तो स्थितिको कुरा गर्नु, प्रचण्डको दिमागी हालत त ठिक छ हो, यहाँ उठ्यो क्या प्रश्न, अब के भन्न खोजे यो?
अनि उहाँ रासपाको नेता हो कि हो?
अनि सङ्ख्या नहुने भए किन चुनाव लडे?
अनि सङ्ख्या चाहिँदैन थियो भने अनि ज्येष्ठ त उहाँभन्दा शेरबहादुर दाई हुनुहुन्थ्यो होला, अनि किन खेदायो?
ज्येष्ठताको आधारमा हुने भए त चुनाव नलडे भएको नि,
अथवा अर्को कोही थियो होला, चुनावमै जानु पर्दैन थियो। भनेपछि उहाँको जो तपाईँको त्यो अभिव्यक्ति देखिन्छ त्यो चाहिँ तपाईँको पराजयको अभिव्यक्ति, यो हदमा
लज्जास्पद।
त्यो त प्रचण्ड पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो भन्न पनि गाह्रो लाग्ने भयो, किनभने यो त संसारले हेरिरहेको छ नि प्रचण्डको कुरा। उहाँ त प्रधानमन्त्री हो, हामीले उमेरले पनि श्रद्धा गर्नुपर्ने मान्छे, हाम्रो देशको पूर्व प्रधानमन्त्री हुँदै हो। त्यो त विदेशीले हामीलाई के भन्दा हो, देशको पूर्व प्रधानमन्त्रीको हालत छ, नेपाली के हुन् यो हविगत उहाँ त्यहाँ आइपुग्नु भयो नि। त्यस कारणले यसपालिको पतन र विसर्जन भनेको माओवादीको हो। माओवादीले साम्यवादको सपना देखाएर स्वर्ग लान्छु भने नर्कतिर जसरी धकेलो राष्ट्र र जनतालाई, राष्ट्रियताको मुद्दा कहाँ थियो, जनताको मुद्दा कहाँ थियो, त्यसमा बाबुराम त बोल्नै मिल्दैन। योमा चाहिँ सबैभन्दा दण्ड दिन पर्ने योग्य पात्र भनेको बाबुराम हो, जसले तपाईँको त्यो 42 सूत्रीय मागमा हेर्नु त अधिकांश चाहिँ राष्ट्रियताको माग थियो, होइन? तपाईँको चाहिँ हिन्दी फिल्म चल्नु हुँदैन भन्नुहुन्थ्यो उहाँ, हिन्दी सिनेमा चल्नु हुँदैन भन्ने, गीत चल्नु हुँदैन भन्ने, अनि लास्टमा चाहिँ गौचरण विदेशीलाई दिन नपाएर उहाँको रुवाबासी। अहिले चाहिँ तपाईँको ब्रह्मनालमा लगेर राखेर फेरि उहाँलाई एकचोटि बिउजाउनु भने के कम बाँकी छ भन्यो भने नेपालका एयरपोर्टहरू इन्डियालाई बुझाउन बाँकी छ, त्यति गर्न दिनु प्रभु भन्नु होला जस्तो। उहाँ द्वन्द्ववादी, फेरि भौतिकवादी, प्रभु त भन्नुहुन्न क्याले, एकाल भन्नु होला। यो मान्छेको पतनको पनि स्तर हुन्छ। बाबुराम पतन मैले भनेको छु, बाबुरामजी चाहिँ मान्छे त्यसो नभन पनि भन्छन्, तर मैले भन्नै पर्ने ठाउँमा छु कि बाबुरामजी कट्टु खोलेर त्यसको टोपी लगाएर दौडिराख्नु भएको छ नाङ्गै। त्यस कारणले बाबुरामले यो विद्रोह सिद्ध यस्ता बगमफुसै कुरा बाबुरामको बोलीको कुनै तुक छैन। उहाँले के भनेर 17,000 मान्छेलाई मार्नुभयो, मृत्यु भयो नि अहिले देश नबदलिएपछि, अनि अहिले उहाँ के भनेर यो मौन विद्रोह भन्दै हुनुहुन्छ। त्यस कारण यसको कुनै तुक छैन बाबुरामजीको भन्नु। प्रचण्डको यो तहको टिप्पणी होइन, पूर्व प्रधानमन्त्री एउटा पार्टीको पनि अध्यक्ष हो क्यारे, ज्येष्ठ भएपछि मै भयो, मै राजसभाको भनेपछि यो उदेक लाग्दो चाहिँ जो स्थिति भयो, यो पतन, संसदीय दलहरूको पतन र यहाँ चाहिँ राजसभाको उदय, यो एक ढङ्गले हेर्दाखेरि आश्चर्यजनक पनि छ, अत्यास लाग्दो पनि छ, उत्साहपूर्ण पनि छ। तर यो किन भयो, तपाईँको प्रश्न त्यहाँनिर छ। यो किन भयो भन्दाखेरि तपाईँको एकदम सिधा कुरा के हो भने दलहरूको लुटपाट र डकैती बहुदलीय प्रजातन्त्रले जे दियो 45 पछाडि त्यसको जगमा माओवादी विद्रोह भयो। जसले त्यहाँ विदेशी थिए होलान्, प्रचण्डको सत्ता महत्त्वाकांक्षालाई त्यो दोस्रो कुरा, मूलभूत कुरा माओवादीले लडेको 10 वर्षको युद्ध त्यो जनताको युद्ध थियो। त्यहाँ त्यो युद्धमा सहभागी हुनेहरूले, सपोर्ट गर्नेहरूले, करले या रहरले ती सबैले देखेको सपना के हो भने नेपाल चाहिँ सुखी हुनेछ, शान्त हुनेछ, समृद्ध हुनेछ, रोजगारी पाइनेछ, मान्छेहरू विदेशमा भौतारिनु पर्दैन। त्यतिखेर तपाईँ कस्तो म कथा जस्तो लाग्छ होला मान्छेहरूलाई। तर त्यतिखेर देशमा लडाइँ चलिरहेको थियो, तर विदेश जाने लहर थिएन। मान्छे मर्न तछाड मछाड गरिरहेको थियो। युद्धमा हामीले देखेको नि, एक ठाउँमा 500 मान्छे मरेको छ, अर्को 1000 जना भर्ती हुन्थ्यो। त्यस्तो चाहिँ तपाईँको चाहिँ आकर्षण थियो युद्धप्रति। तर शान्तिमा त्यो स्थिति तिनले पाए त। आज धेरै त्यो जनयुद्धमा लडेका लडाकुवा आज चाहिँ दुबईमा छन्, कतारमा छन्, लेबनानमा छन्, अनि रुसको तर्फबाट चाहिँ युक्रेन विरुद्ध लडाइँ लड्दैछन्। त्यसको लागि यो गरेको थियो। तिनका चाहिँ तपाईँको लागेको गोलीको घाउ निको भएको छैन, उपचार नपाएर सयौँ मान्छेहरू अहिले तडपिरहेका छन्, तिनको उपचार भएको छैन। अनि ती सँगै लडाइँमा लागेका मान्छेहरू चाहिँ बेपत्ता छन्, त्यसको खोजी गर्नुहुन्न पर्छ नि त, गर्नु भएन। यो 15 वर्षमा नाचेको नाचै, कुदेको कुदै, उफ्रिँदा उफ्रिँदै उहाँको दिन बित्यो भने माओवादीलाई जुन आशा अभिलाषा चाहिँ ले तपाईँको चाहिँ 10 वर्ष सपोर्ट गरे, जुन उत्साहले तपाईँको 63मा चाहिँ सपोर्ट गरे, माओवादीको डरलाग्दो पतन अहिले पनि सम्झिँदा चाहिँ तपाईँको यो हदमा राजनीतिक पार्टीहरू यो हदमा मान्छेहरू गिरेको देख्दा गिर्न त गिर्ने हदैसम्म गिर्ने के मान्छे यो तहमा गिर्न सक्दो रहेछ। माओवादी यस्तो तल गिरे होइन, हाय। त्यस पछाडि मान्छेमा फ्रस्ट्रेसन आयो। माओवादीको पतन पछाडि ओलीको उदण्डता, फेरि उदण्डता हेर्नुहोस् न, तपाईँको सामाजिक सञ्जालमा प्रतिबन्ध लागेको छ, तपाईँको अरू छ, भ्रष्टाचारका ठुल्ठुला काण्ड छ, सेटिङ छ, प्रश्न छ, त्यसको उत्तर दिनु नपर्ने साँडे पल्टाइ, अनि सिन्डिकेट छ। यतिसम्म कि तपाईँको चाहिँ भोटमै तालमेल गरेर उठ्ने, मैले अस्ति पनि भने भोटमै सङ्गठन गर्नु छ, रुखको भोट हाल्नु छ हैँसिया तौडालाई सङ्गठन गर्नु छ, तपाईँको चाहिँ मार्क्सवादको भोट हाल्नु छ, हलोलाई भोट हाल्नु छ, तपाईँको चाहिँ रुखलाई।
रुखलाई।
अनि यो तहको म्याच फिसिङ चुनावमा गरिसकेपछि मान्छेलाई अनि मान्छेलाई रिस उठ्ने, मान्छे किन
अनि फेरि चुनावपछि म्युजिकल चेयर क्या, ओली कहिले कहिले प्रचण्ड, कहिले देउबा, कहिले फेरि ओली,
तिनै बुढाहरूको पालो, अरूको पालै आउँदैन।
जनता आजित भयो नि।
अनि राजतन्त्र चाहिँ सधैँ राजा भयो भनेर गाली गर्ने, अनि उहाँहरू फेरि सधैँ राजा हुनुपर्ने। अनि यहाँ राष्ट्रपति बनाएको छ, त्यो राष्ट्रपतिलाई फेरि घर गोडा गाडी 5 वर्ष जागिर खाएपछि यहाँ 15 वर्षलाई गर्दाखेरि अब यहाँ सञ्चय कोष दिन नसक्ने कुरा आइसक्यो। 15 वर्ष सेवा गरेकोलाई यहाँ 5 वर्ष राष्ट्रको सेवा गर्यो, अब उसलाई गाडी घोडा फेरि चाहिहाल्यो। देशको पूर्व प्रधानमन्त्री काम गर्न गयो हुँदैन त भने के? अनि नमर्दासम्म सभापति हुनुपर्ने। हेर्नु त मोहन विक्रमजीको 53 वर्षदेखि उहाँ सभापति हुनुहुन्छ, भलै उहाँ प्रधानमन्त्री हुन पाउनु भएन, चाहनु भएन, पाउनु भएन।
भने यसको जवाब जनताले दियो।
अनि यो खालको अनि यसको लुटपाट, तपाईँ हस्पिटल जानुहोस्, नेताको सोर्स फोर्स चाहियो, तपाईँ चाहिँ न्यायालय जानुहोस्, त्यहाँ सेटिङ चाहियो, त्यहाँ भन्नु पर्यो, नेताले कसैले ठुलो मान्छेले भनिदिनु पर्यो, नभए न्याय हारिन्छ कि भन्ने। सर मैले भोगेको छु सर, सरकारी हस्पिटलमा चाहिँ तपाईँको आइसियु हुँदैन, नेतालाई भन्नुपर्छ, प्राइभेटमा पैसा तिर्न सकिँदैन। अनि फेरि तपाईँको चाहिँ 40 लाख बढी मान्छेहरू दुबई तपाईँको विदेशमा छन्, तिनको रिमिटेन्सले मुलुक चलेको छ। ल्याउँछु भन्ने वैज्ञानिक समाजवाद पुर्याउने कहाँ? दलाल पुँजीवादमा। अनि जनताले अनि रास्वपालाई भोट नहालेर के गर्ने? फेरि कङ्ग्रेसलाई दिने, फेरि प्रचण्डलाई भोट दिने त, फेरि ओलीलाई भोट दिने त।
अब
त्यस कारणले जनताले यो के हो भन्दाखेरि यिनीहरूको लुटपाट, डकैती, गुन्डागर्दी यो 35 वर्षमा, पछिल्लो 15 वर्षमा जे गरे त्यो देखेपछि जनता वाक्क दिक्क प्याक्क भएर पार्टी जहाँ भए पनि ल जे त होला भनेर रिसले हालेको भोट हो, तिमीहरूलाई देखाइदिनु पर्यो भनेर क्या देखाइदिएको जनताले। कुरा यति हो। उहाँहरूले यो रास्वपाको नीति कार्यक्रम राम्रो भएर धेरै गरिहाल्ला त्यस्तो जनतालाई आशा पनि छैन। तर यो चाहिँ ठुला भनेका दलहरूले जे गरे यो पछिल्लो 63 पछाडि त्यसबाट जनता वाक्क भएर उहाँहरूले आफ्नो अभिमत जाहेर गरेको, हेर तिम्रो अति भयो भनेर यो जनताले जाहेर गरेको एउटा कुरा। दोस्रो कुरा यो चाहिँ तपाईँको संसदीय व्यवस्थाको समापनको अन्तिम अध्याय पनि लेखिँदैछ, इतिहासको यो अन्तिम अध्याय
तपाईँले यो भनिरहँदा 35 वर्षदेखिको लुटपाट र गुन्डागर्दीले आजित नेपालीले मत फेरे र रास्वपाले अत्यधिक ल्यायो क्या।
हो।
यस्तो त सायद 15 सालमा भएको थियो, त्यसै त भएको थिएन होइन।
थिएन थिएन।
अब 15 सालमा बीपीले थेक्न सकेनन्, 51 48 सालमा गिरिजाले बहुमत थेक्न सकेनन्, 56मा काङ्ग्रेसकै गिरिजा र भट्टराईले बहुमत थेक्न सकेनन्, 64मा प्रचण्डले बहुमत थेग्न सकेन, लगभग ठुलो पार्टी थेग्न सकेनन्। 74मा प्रचण्ड र ओलीले त्यो थेग्न सकेनन्। अनि अहिले 79को अन्तिममा काङ्ग्रेस र एमाले मिल्दा 2/3 थेग्न गाह्रो भएर यत्रो क्रान्ति भयो। बालेन र रविले यो 2/3 थेग्न सक्छन्? यहाँ छ प्रश्न।
होइन, ठेगुन, मेरो शुभकामना।
हामीले त शुभकामना दिने आशा गर्न सकिन्छ होइन?
नै म के भन्छु भने उहाँहरू अब प्रधानमन्त्री बालेनलाई नै बनाउनुहोस्, रवि म सभापति हुँ फेरि प्रधानमन्त्री म हुन्छु भनेको मैले सुन्न नपरोस्, उहाँ बोलीमा पक्का हुनुहोस्। हाम्रो डाक्टर साहेब एसियाको चाहिँ महान विद्वान अरे, एमसिसीको मतियार, नाम मैले लिन चाहिनँ, उहाँले प्रधानमन्त्री बन्ने फेरि महत्त्वाकांक्षा नपलाओस्, अर्थमन्त्रीमा चित्त बुझाउनुहोस्, मेरो पहिलो शुभकामना। अनि बालेनजीले देशलाई ड्राइभ गर्नुहोस्, लाखौँ नेपालीहरू खाडीमा जो छन् ती नेपाल फर्किने वातावरण बनोस्, होइन? हामी जस्ताले पनि उद्यम व्यवसाय गर्न पाऊँ, सुकुम्बासी बस्तीमा फेरि डोजर नचलोस्। उहाँले चाहिँ तपाईँको सिंहदरबार जलाइदिन्छु भन्नुभयो, सिंहदरबार जलो, अब देशै बुझाइदिन्छु भनेको सुन्नु नपरोस्, नबुझाइदिनुहोस्। देश सुख समृद्ध होस्, स्वतन्त्र होस्, जनताले शान्ति पाउन्, जनताले रोजगारी पाउन्, सुखी नेपाली शान्त नेपाल होस्, म चाहिँ कामना गर्छु। र हुन लागेको प्रधानमन्त्री बालेन नै हुनुहोस् र उहाँलाई बधाई पनि दिन चाहन्छु।
अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा बालेन शाहले केपी ओलीलाई पछारिसक्यो। केपी ओली अब यो लगभग घोषणा हुन बाँकी थियो, घोषणा भइसक्यो, केपी ओली बालेन शाहसँग पराजित भए। केपी ओली मात्रै होइन, काङ्ग्रेसमा पदाधिकारी लगभग नआउने निश्चित भइसक्यो। गगन थापा पनि अब पराजित हुँदैछन्। एमालेमा केपी ओली अध्यक्ष चुनाव हारे, उपाध्यक्ष विष्णु पौडेल चुनाव हारे, महासचिव शङ्कर पोखरेल चुनाव हारे, उपाध्यक्ष पृथ्वी सुब्बा चुनाव हारे, उपाध्यक्ष गोकर्ण विष्ट चुनाव हारे, उपमहासचिव रघुवीर चुनाव हारे, शेरधन चुनाव हारे, महेश बस्नेत चुनाव हारे, भानुभक्त चुनाव हारे, राजन भट्टराई चुनाव हारे। यस्तो छ स्थिति।
एकदम राम्रो।
नेकपामा चाहिँ अरू सबैले हारे पनि प्रचण्ड एउटा संयोजक अध्यक्ष जितेर आउँदैछन्। काङ्ग्रेसमा पदाधिकारी जम्मै हारे। यो सामान्य कुरो छैन क्या। अब यिनीहरू उठ्न सक्छन्?
नै, यो त यस्तो 7 साल वरिपरिबाट जो पार्टी बन्यो तिनको अन्तिम पुराना पार्टीहरूको विदाई हो। तिनको विदाई र तिनको मलामी रास्वपा बन्यो र रास्वपाको अरू 35 वर्ष अरू 70 वर्ष यसले शासन गर्ने छैन। म कामना गर्छु 5 वर्ष पुरै चलाओस्, तर इतिहास त्यस्तो हुने छैन। मैले भनिसकेँ, संसदीय व्यवस्थाको अन्तिम चुनाव गर्दैछौँ हामी। फेरि चौथो पटक नेपालमा संसदीय व्यवस्था फर्केर आउँदैन। यो चाहिँ म एकदम होस हवासमा बोलिरहेको छु।
माने यी
म कामना गर्छु 5 वर्ष चलोस्, 6 वर्ष त दिँदैन,
मुख्य नेतामा प्रचण्ड बाहेक कोही पनि आएनन् कि पुराना पार्टीको।
आएन।
हेर्नु है, अब संसदभित्र हिजो जस्तो संसद अवरुद्ध पनि हुने छैन, हिजो जस्तो आरोप प्रत्यारोप त ठग त भ्रष्टाचारी भन्ने पनि हुने छैन, होइन?
हो, छैन छैन छैन। 15 सालको स्थिति हो।
अब हामीले सुने अनुसार, हेर्नु है, हामीले सुने अनुसार गौरीबहादुर कार्की नेतृत्वको आयोगले जुन प्रतिवेदन थियो त्यो चुनावको अगाडि दिएन, दिएको भए के हुन्थ्यो हामी भन्न सक्दैनौँ, हामी त्यता जानेवाला छैनौँ।
हो
अब हुनेवाला भावी प्रधानमन्त्री समेत त्यहाँ मुछिनुहुन्थ्यो अथवा के हुन्थ्यो त्यो बेग्लै कुरो छ।
हो,
अब भोलि प्रतिवेदन उहाँले सुशीला कार्कीलाई बुझाउने रे। सुशीला कार्कीले यो प्रतिवेदन सार्वजनिक गरिदिनु भयो भने केपी ओली चुनाव मात्रै हार्दैन, जेलको बास हुने खतरा छ, रमेश लेखक जेलको बास हुनुपर्नेछ, अब चन्द्रकुबेर खापुङ जेलको बास हुनुपर्नेछ, त्यो बेलाका सिडिओको जेलको बास हुनेछ। अब बालेन प्रधानमन्त्री भए लगत्तै सुशीला कार्कीले सार्वजनिक गरेको प्रतिवेदनका आधारमा यिनीहरूको जेलवास हुने, गिरिबन्धु खुल्ने, गिरिबन्धु त मैले तपाईँसँग यसअघि संवाद गरिसकेको छु, भुटानी शरणार्थी खोल्ने, शेरबहादुर देउपाको दम्पति भागिसके यहाँ छैनन्, भुटानी शरणार्थी खोल्ने, क्यान्टोनमेन्ट खोल्ने, भएका जति फाइल खोलेर पुराना जतिलाई जेल हाल्यो भने जनता त यसैमा खुसी हुन्छ नि। यो गर्ने आँट गर्ला कि नगर्ला यो सरकारले?
शुभकामना।
होइन, तपाईँलाई के लाग्छ?
गर्दैन।
गर्दैन? किन गर्दैन? हेर्नु है, अब दुई तिहाई भनेको कुल संसदको 2/3 हो, लगभग 66.6% समर्थन भएपछि 2/3 हुन्छ। प्रतिनिधि सभामा 184 जना सांसदहरू भएपछि 2/3 हुन्छ। अब यो लगभग रास्वपा नजिक गइसक्यो। त्यो भएपछि गर्न सक्ने काम चाहिँ के रहेछ भने 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ, एक, सङ्घीय संरचना, प्रदेश सिमाना जस्ता गम्भीर राष्ट्रिय निर्णय गर्न सक्छ, शक्ति सन्तुलन बदल्ने कानुनी व्यवस्था गर्न सक्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत उच्च पदाधिकारीमाथि महाअभियोग लगाउने निर्णय गर्न सक्छ। भनेपछि यो त संविधानमा भएका कुराहरू गर्न पाउने भयो। अब फाइल खोलेर केपी ओलीले जेल हाल्दा नेपालको जनता खुसी हुन्छन्, रमेश लेखकले जेल हाल्दा नेपालका जनता खुसी हुन्छन्, आरजु देउवाहरूले जेल हाल्दा नेपालका जनता खुसी हुन्छन् भने बालेनले एक एक गरेर यी निर्णय गरे भने किन के बाधक के हुन्छ र?
केही पनि गर्दैन, केही पनि गर्दैन र केही पनि गर्न सकिँदैन। किनभने म भन्छु, सदन त हाम्रोमा दुईवटा छ, राष्ट्रसभा राष्ट्रसभा कति छ, त्यहाँबाट पास हुनु पर्छ?
अनि यो गर्नै परिन, उनीहरूले राष्ट्रिय सभा नै खारेज गरिदिन सक्ने रहेछन् के?
नै मिल्दैन। संविधान चाहिँ चेन्ज गर्नलाई दुईटै चाहिन्छ, त्यो राष्ट्रसभाबाट पनि पास हुनुपर्छ।
त्यही त, उनीहरूले दुई तिहाईले प्रतिनिधि सभाबाट गर्ने काम गरे भने राष्ट्रिय सभालाई त जनताले दबाब दिन्छ नि, यहाँ यो गर्नु पर्यो भनेर भोलि। यो त जनताले भोलि जनता उठ्यो भने कसको के लाग्छ सर?
यो चाहिँ एउटा कुरा के छ भने कानुनी प्रबन्ध राष्ट्रसभामा त्यो छ होइन। तपाईँ यो कुरा के बुझ्नु पर्यो भन्दा यो मत परिणाम जे आयो एउटा जनताको आक्रोश मैले अघि भनिहालेँ। अर्को चाहिँ तपाईँ रोचक कुरा तपाईँ बुझ्नु न, यो सरल रेखाले राजनीति त्यस्तो जाँदैन। रोचक कुरा के छ भन्दा यहाँ 23 भयो, 23 के हो मैले भनिसकेको छु, अगाडिका भिडियोहरू काफी छन्।
अब यो सार्वजनिक गर्दै कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो भने
अनि त्यसको नै म भन्दैछु, अनि बालेन पनि दोषी हुनुहुन्छ नि, अनि प्रधानमन्त्रीलाई हतकडी लाउन हुन्छ उहाँले, रवि दोषी हुनुहुन्न र त्यहाँ? त्यो त किटान गर्नै पर्यो नि गौरी बहादुरले, त्यो पनि नगरेपछि त त्यो सिद्धियो। अनि हतकडी लाउनुहुन्छ, त्यस कारणले त्यो सार्वजनिक हुँदैन।
भोलि हुँदैछ,
बुझाउने क्या, बुझाउने। मल्लिका आयोग भएन त, सार्वजनिक भयो मल्लिका आयोग।
बुझेन।
अनि यो आयोगको कुनै औचित्य छ कार्की आयोगको, जसको तपाईँको सुझाव दिने हो, त्यो त तपाईँको आफै अभियोजन गर्ने सम्मको अधिकार त त्यसले राख्दैन, सुझाव दिने हो। त्यो पनि कसलाई प्रदान गर्दैछ भन्दा तपाईँको चाहिँ त्यो वेटिङ के अरे तपाईँको चाहिँ त्यो काम चलाउ सरकारलाई। अनि त्यो कुन दराजमा थन्किने हो थाहा, त्यसैको लागि त यो गरेको। म तपाईँलाई यो भन्दा चाहिँ दृश्यमा भएको के अरे अदृश्यमा भएको पर्दा पछाडिको म गेम भनौँ। यहाँ 23 भयो, 23 पछाडि 24 गराइयो, 23 पनि 12 बजे पछाडि 1 बजे पछाडि गराइयो। जे ताण्डव हाम्रा भाइ बहिनीहरू 77 जना होइन, दाजुहरू पनि मारियो, 60 वर्षको पनि छ दाजु, भाइ मात्रै नभनौँ, मेरोभन्दा उमेरले उनी बढी छन्। त्यो मारेको जगमा 24 गते हाम्रो देश चलाइयो पुरै दन्ती, भट्टराई आश्रम सिंहदरबार लगायत राष्ट्रिय धरोहरहरू खरानी बनाइयो। अनि त्यस पछाडि सुशीलालाई नियुक्त गरियो गैर संवैधानिक ढङ्गले। अनि त्यतिखेर चाहिँ तपाईँको संविधान खारेज गरिएन, त्यतिखेर राष्ट्रिय सभा खारेज गरिएन, अनि तपाईँको सङ्घ खारेज गरिएन। किन किन नगरेको त्यो? अनि नगरेपछि यही यथावत संरचना राखेर केही पनि गर्न सकिँदैन भन्ने कुरा त थाहा थियो नि त। त्यस कारणले यहाँ चाहिँ जम्मा बाधक कसलाई मात्रै मान्यो भन्दा बाधक सरकार मात्रै मान्यो, बाधक संसद मात्रै मान्यो। अनि यो प्रतिनिधि सभा र यो चाहिँ तपाईँको संसदले गर्न मात्रै सक्ने कुरा के हो म भन्नु तपाईँलाई?
के
त्यसले चाहिँ तपाईँको नेपालको विद्यमान कानुनलाई तोडमोड गरेर संशोधन गरेर नेपाल चाहिँ विगत 70 वर्षदेखि एक चीन नीतिमा प्रतिबद्ध छ। यो चाहिँ तपाईँको तटस्थताको सिद्धान्तलाई आत्मसात गर्छ, पञ्चशीलको सिद्धान्तमा अनवरत छ र यो एक चीन नीतिमा अनवरत छ। यसलाई के छ भन्दा त्यो संसद र त्यो सरकार केमा बाधक भयो भन्दा यो चाहिँ अमेरिकन पोलमा जान चाहेन औपचारिक रूपमा। एसपीपी त भइसकेको थियो। जब शेरबहादुर दाई प्रधानमन्त्री हुनुभयो प्रचण्डहरूको सहमतिमा त्यो त एक्सपोज भयो। अनि एक्सपोज भएपछि त्यतिखेरको परिदृश्य, अनि ओलीले के भन्नुभयो, मैले गरेको होइन भन्नुभयो। अनि प्रधान सेनापति हामी फिर्ता लिन्छौँ भन्नुभयो। तत्कालीन सरकारले यसलाई हामी निरन्तरता दिन सक्दैनौँ भन्यो। लामो समय त्यो चिठी चाहिँ लेख्नलाई परराष्ट्रमा गएर रोकियो जब क्याबिनेटले निर्णय गरेको छ।
भनेपछि उहाँहरूले नगरेको काम गर्न आउनुभयो उहाँहरू?
नै म भन्दैछु। र त्यतिखेर चाहिँ एसपिपीलाई कार्यान्वयन गर्न सकेन, जो 2022मा कतिले 18मै सम्झौता भएको छ नेपाल आर्मीसँग भन्ने छ, एसपिपी मार्फत अमेरिकन सेनाहरूलाई यहाँ ल्याउने र बेस क्याम्प बनाउने। त्यो सम्झौता चाहिँ तपाईँको त्यतिखेरको सदनले एमसिसी पास गरे पनि एसपिपी पास गर्न मानेन, सकेन। मान्ने नमान्ने कुरा छोडिदिनु, सकेन। अनि तपाईँको त्यो चाहिँ सरकारले सकेन। त्यस कारणले यस्तो सदन चाहिएको छ, यस्तो सरकार चाहिएको छ जसले एसपिपी अनुमोदन गरोस्, एक। दोस्रो, जसले तपाईँको चाहिँ नेपाललाई पञ्चशीलको सिद्धान्तलाई धोतिरहेर अमेरिकन ध्रुवमा लैजाओस्। यतिको लागि यो तपाईँ तमासा गरिएको हो त। अब यो कुरा मैले भन्दा त तल जनताले गाली तपाईँ गाली गर्नुहोस् या ताली बजाउनुहोस्, यसको केही अर्थ छैन इतिहासमा। तपाईँ परिणाम भोग्नुहुन्छ अबको 6 महिनाभित्र। यो चाहिँ यो लेखेर राख्नु।
अब मलाई सोध्नु न, अब विश्व भूराजनीति कहाँ आइपुगेछ म भनिदिन्छु।
हो, अब जस्तो इरानमा यस्तो भइरहेछ, इरान र इजरायल, अमेरिका र इजरायलको आक्रमणमा इरान परिरहेछ। यस्तो अवस्थामा विश्वको भूराजनीति बर्बाद छ। हर्मुस बन्द भइसक्यो, हर्मुस बन्दरगाह होइन, तेलको आयात ठप्प हुनेवाला छ, नेपालीको चुलो बल्छ कि बल्दैन थाहा छैन, 20 लाख नेपाली त्यहाँ छन्।
हो।
यस्तो बेला नेपालमा सरकार परिवर्तन हुँदैछ अनि हाम्रो महँगीले आकाश छुने लगभग निश्चित छ। 20 लाख नेपाली कामविहीन भएर नेपाल फर्किनु पर्यो भने कसरी व्यवस्थापन गरौँला, कसरी फर्कौला, यो एउटा चुनौती छ। त्यसमाथि 20 लाख नेपाली तलमाथि यताउता आउने र उनीहरूका काम खोसियो, रोजगारी खोसियो भने रेमिट्यान्स बन्द हुनेछ। र बालेन प्रधानमन्त्रीको कुर्सीमा त बस्नु होला, 2/3 बहुमत त ल्याउनु होला, तपाईँले भनेको जस्तो एसपिपी कार्यान्वयन गर्नका लागि यो संसदले 2/3 पुर्याउला, तर विश्व भूराजनीतिमा उत्तरको शक्तिशाली चीनको त्यो बेला हामीमाथिको नजर र यो इरान युद्धले, इरान इजरायल अमेरिका युद्धले पार्ने असर चाहिँ उहाँले सम्बोधन गर्न सक्नु होला कि नसक्नु होला, बालेन र रविको काँधले त्यो थेग्न सक्ला कि नसक्ला, त्यहाँ के हुन्छ?
अब यस्तो, अब म तपाईँलाई उहाँले सक्नुहुन्छ हुन्न भन्नुभन्दा पनि अगाडि तपाईँको मध्यपूर्वको स्थिति के छ म अलिकति भन्छु। दर्शकहरूले पनि यो हेरिराख्नै भएको छ मध्यपूर्वको लडाइँ। मध्यपूर्वमा आजसम्म आइपुग्दा यो आकलन के थियो भन्दा ट्रम्पले चाहिँ भने, ट्रम्पका वरिपरिका मान्छेले भनिराखेका छन् कि यो इरानमाथिको हमलालाई 3 दिनमा उहाँहरूले सिद्ध्याउने हिसाब थियो। त्यो भएर चाहिँ तपाईँको ताकेर हान्नुभयो, ताकेर त्यो पनि चाहिँ तपाईँको चाहिँ खामेनी भएको अड्डामा त्यसलाई मार्ने, अनि त्यहाँबाट चाहिँ 40-50 जना जति नेताहरू छन् त्यो मारिसकेपछि तपाईँको त्यहाँको चाहिँ लडाइँ बन्द हुन्छ अनि त्यहाँ चाहिँ अमेरिका अनुकूलको सत्ता आउँछ भन्ने उहाँहरूको हिसाब थियो ट्रम्पको। अनि यहाँका शासकहरूभन्दा, नयाँ या पुराना शासकहरूभन्दा चाहिँ अमेरिकाको प्रशासन चुस्त छ, दुरुस्त छ, सूचना राख्छ, अपडेट छ, शक्तिशाली छ। यहाँ चाहिँ तपाईँको नयाँ र पुराना शासकहरूलाई के भ्रम नहोस् भन्ने हामी चाहिँ अमेरिकाभन्दा शक्तिशाली हौँ, ज्ञानमा छौँ, उद्ध हुन्छौँ भन्ने यस्तो मूर्खता र पागलपूर्ण कुरा चाहिँ उहाँहरूले नगर्नुहोस्, तल कमेन्टमा पनि नगर्दा हुन्छ। र त्यो हिसाब चाहिँ ठ्याक्कै पल्टा खायो आज आइपुग्दाखेरि। र तपाईँको 3 दिन भनेको लडाइँ तपाईँको अब चाहिँ 8औं दिनमा चलिराखेको छ। एक दोस्रो चाहिँ ट्रम्पको हिसाब के थियो भन्दा, ट्रम्प मात्रै मात्र कुरा गरिरहेको छैन, ट्रम्प प्रशासनको अमेरिकनहरूको हिसाब के थियो भन्दाखेरि तपाईँको चाहिँ इरानमा विद्रोह हुन्छ भन्ने छ, फाट्टाफुट्टा मान्छे निस्किने, भागेर अमेरिकाले शरण दिएको पूर्व राजाका केही मान्छे निस्किने बाहेक करोडौँ इरानी जनता चाहिँ तपाईँको हिजबुल्लाको पक्षमा, के अरे तपाईँको खामेनीको पक्षमा सतीसाल भएर उभिएका छन्, प्रदर्शन गरिराखेका छन्। एकदम इन्ट्रेस्टिङ कुरा। र त्यहाँको सत्ता अदल बदल भएको छैन। उहाँहरूले पहिलो लियरको त मार्नुभयो ट्रम्पले, तर तपाईँको त्यहाँको चाहिँ त्यो लियर चाहिँ आश्चर्यजनक छ। ट्रम्प नै खप खाए। अस्ति तपाईँको चाहिँ ट्रम्पको सम्बोधन हेर्नुभयो सिनेटमा, उहाँको दया लाग्दो थियो अनुहार, रातो पिरो कालो निलो भएर। अनि उहाँ आफैले केही घोषणा गर्नुभयो ट्रम्पले भन्दा अब 5 हप्ता युद्ध जान्छ भन्ने भयो। अनि ट्रम्पले फेरि के गर्नुभयो भने वार्ता चल्दा चल्दै वार्तामा बोलाएर तपाईँको ल आज यति कुरा भयो, अब भोलि पर्सि वार्ता बढ्ने भनेको छ, अनि राति आएर बम हानेको छ। अनि दुनियाँको कुनै पनि तपाईँको चाहिँ राष्ट्रहरूले जो न्यायको पक्षमा छन्, जो समानताको पक्षमा छन्, जो मानवताको पक्षमा छन्, तिनले यसलाई यो युद्धलाई सपोर्ट गरेको छैन। यो एकदम बर्बरतापूर्ण, कायरतापूर्ण र ट्रम्प प्रशासनको आतङ्कवादी हमला हो भनेको छ। एक दोस्रो कुरा, अमेरिकामै ट्रम्प एक्लिएका छन्। तपाईँ आजसम्मको रिपोर्ट हेर्नुहुन्छ भने तपाईँको 50औं सहरमा प्रदर्शन भएको छ अमेरिकाभित्रै। अनि तपाईँको चाहिँ डेमोक्रेटहरूको ठुलो चाहिँ विरोध छ, 74% विरोध छ। तपाईँको रिपब्लिकनकै 47%ले यो लडाइँको विरोध गरिराखेका छन्। अनि जसले तपाईँको रिपब्लिकनका सिनेटरहरूले सपोर्ट गरेका छन् उनले पनि अमेरिकन आर्मी नमर्ने शर्तमा भनेका छन्। तर अमेरिकन आर्मीको मराई तपाईँको इरानीहरूको टेलिभिजनको तथ्याङ्क मान्नुहुन्छ भने 1000 वरिपरि भइसक्यो, उनीहरूले त 4-5 जना भनेका छन्। उदेक लाग्दो कुरा अमेरिकनहरूको के छ भन्दाखेरि तपाईँ उनीहरूको अमेरिकन बेस क्याम्प पुरै ध्वस्त हुने, तर अमेरिकनहरूलाई केही नहुने, यस्तो पनि पत्याइदिनु पर्ने दुनियाँले। फलामले बनेको त्यहाँको चाहिँ संरचना, इँटा माटाले बनेको संरचना, चुन तपाईँको सिमेन्टले बनेको चाहिँ ध्वस्त हुने, खरानी हुने, तर उनीहरू केही नहुने भन्ने त्योभन्दा पनि माथि अमेरिकन थिए भन्ने कुरा त पत्याउनु मिलेन। त्यो भनिराखेको छ अमेरिका। कुवेतमा चाहिँ 3टा जेट झारो इरानले, तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि अमेरिकाले के भन्यो, यो झुकिएर दुश्मन भनेर। अनि आकाशमा उडिराखेको प्लेन कुवेतको आकाशमा उडेको, यो कुवेतको हो कि अमेरिकाको हो कि इजरायलको हो थाहा पाउँदैन कुवेतले, अनि झुकिएर हानो भन्छ। यस्ता लाटा कुरा, यति पनि झुट बोल्न सक्छन् ट्रम्प।
होइन, रविलाई पनि टप्ने गरी, प्रचण्डलाई टप्ने गरी भने यो त दुनियाँले देखिराखेको छ। र अब तपाईँको अर्को रोचक कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ इरानमाथिको चाहिँ जो र इजरायलमाथिको हमला उनीहरूले गरे, आजसम्म आइपुग्दा के भन्न सकिन्छ, पुरै अनुमान त मतलब तोकेर त भन्न सकिँदैन, त अनुमान के लगाउन सकिन्छ भन्दा यो लडाइँ लम्बिन्छ। रोचक कुरा के छ भन्दाखेरि मानिलिनु 1 करोडको चाहिँ लडाइँ बम उसले हानिरहेछ इरानले, 1 अर्बको अमेरिकाले हानिरहेछ। यति महँगो युद्ध अमेरिकाले कति दिन ठेक्दो हो? यस्तो अगाडिको लडाइँमा कहीँ पनि भएको थिएन। उहाँ जुन जुन राष्ट्रमा गए टपक्क टिप्ने, चिलले चाहिँ चल्ला च्यापे जस्तो च्याप्ने, मान्छेलाई त्यहाँका राष्ट्र प्रमुखहरूलाई ल्याउने, आफ्नो देशमा मुद्दा चलाउने, ट्रम्पले गरेको त्यही हो।
भने अहिले यो
नै म भन्दैछु, तर इरानमाथिको हमला उनले जे हिसाब गरेका थिए ट्रम्पको हिसाब त मिलेन, बल्ड्याङ खायो। र इरानको चाहिँ हमला आज रात दिन दोगुना रात चौगुना भइसकेको छ। आजसम्म आउँदा चाहिँ हर्मुज नाका पुरै बन्द भयो। त्यति मात्रै होइन, अघि बिहान मात्रै त अब्राहम लिङ्कनमा फेरि थप मिसाइल हानेको भनेको छ। अस्तिको मिसाइलले चल्न सक्ने थिएन भन्ने इरानी पक्षको दाबी छ। ट्रम्पको केही पनि भएको छैन भन्ने थियो, तर आज थप फेरि बिहान मिसाइल हानिसक्यो भने त्यो चाहिँ तपाईँको अब्राहम लिङ्कन जहाज भनेको त्यो पनडुब्बी चाहिँ तपाईँको उसको शान मानिन्छ। उहाँहरूले पनि तपाईँको इन्डियाबाट फर्किँदै गरेको जहाजलाई चाहिँ लुकेर हान्नुभयो, ध्वस्त गर्नुभयो, त्यो अर्को कुरा। अनि यो लडाइँमा रोचक अर्को कुरा के छ भन्दा सबैले थाहा पाइराख्दा राम्रो हुन्छ, थाहा पाउनै भएको छ कि तपाईँको चाहिँ अधिकांश अमेरिकनहरूले हानेको चाहिँ कहाँ छ भन्दाखेरि इजरायलीहरूले हानेको मानव बस्तीमा छ, स्कुलमा छ। तर यहाँ चाहिँ तपाईँको इरानीहरूले हानेको चाहिँ अधिकांश के छ भन्दाखेरि सैनिक बेस क्याम्पमा छ। अमेरिकन बेस क्याम्प, अमेरिकन राडारको चाहिँ स्थिति हालत भइसक्यो, त्यो सुरक्षा प्रणाली ध्वस्त भइसक्यो तपाईँको। र इरानले चाहिँ तपाईँको चाहिँ त्यो इजरायलमाथि चाहिँ जो आकाश छ त्यसलाई सुरक्षित मानिन्थ्यो संसारको। साइरन बजेको 3 मिनटमा बङ्करमा पुग्ने, जुनसुकै आउने बम र ड्रोनहरू चाहिँ आकाशमै ध्वस्त हुन्छ भन्ने मिथक थियो। अहिले त मिथक भन्नु पर्यो, त्यो प्रचारित थियो। मोसाद भनेको चाहिँ संसारको इन्टेलिजेन्समा टप मानिन्थ्यो, तर मोसाद आज आलु भइरहेछ। उसकै हेडक्वार्टरमाथि बम बर्सेको छ, नेतन्याहु कुन बङ्करमा लुकेको छन् थाहा छैन। र तपाईँको यतिसम्म कि अस्ति चाहिँ तपाईँ यिनीहरूले जुन एसेम्ब्लीबाट तपाईँको चाहिँ सर्वोच्च नेता दिँदै थियो त्यो एसेम्ब्लीलाई ध्वस्त बनायो इजरायलले। तर यस अन्तै बसेर उनीहरूले चाहिँ मत हालेर सर्वोच्च नेता तुने भोटिङबाट। त्यस्तो वारको बिचमा भोटिङ भएको छ भनेपछि यो सबै आँकडाले यति मात्रै होइन, म तपाईँलाई अर्को भनौँ, यो सबै आँकडाले के गर्न सकिन्छ भने युद्ध अब लम्बिन्छ, कम्तीमा पनि 6 महिनाभन्दा बढी जान्छ। एक अब त्यो 6 महिनाले के परिणाम ल्याउँछ म तपाईँलाई भनिदिउँ, अहिले आकलन गरेर भन्न सकिन्छ। अब चाहिँ तपाईँको मध्यपूर्वको चाहिँ त्यही बाटो भएर अधिकांश भारत, श्रीलङ्का, बङ्गलादेशमा तेल आउने हो, त्यो बन्दरगाह बन्द भयो। इरानले खुल्याम के भन्नु भने जसले यो लडाइँलाई सपोर्ट गर्छ, इरानलाई सपोर्ट गर्छ त्यसलाई बन्दरगाह खुल्ला, जसले विरोध गर्छ त्यसलाई बन्द गरिदिन्छु भनिदियो हो। त्यो बन्द भइसकेपछि अब इन्डियाले त अहिले
मोदीले ट्रम्पसँग लिने भएर एक महिना त ट्रम्पले दिन्छु भनिसके,
इजरायल नदिएपछि त्यहाँ बन्द। अब एक महिना उहाँहरूको 24 दिनलाई अब मौजुदा छ, एक महिना अब ट्रम्पले देलान्, अनि त्यस पछाडि के हुने हो हालत इन्डियाको?
अनि नेपालको,
अनि नेपालबाट पेट्रोल नआएपछि उहाँहरूले के चलाउनुहुन्छ, हामी के खान्छौँ? अनि तपाईँ र म यहाँ अन्तर्वार्ता लिँदै हुन्छौँ कि 2 महिना पछाडि गाउँमा चाहिँ खोरिया खन्दै हुन्छ?
यसलाई कसरी सम्बोधन गर्न रवि र बालेन?
म भन्दैछु। अनि तपाईँको त्यति मात्रै होइन, म तपाईँलाई रोचक कुरा भन्नु, अब लडाइँ लम्बियो भने 2 महिना पछाडि मिडल इस्टमा या त ती सबै कन्ट्रीहरूले 10-8 वटा जति छन् अहिले चाहिँ तपाईँको इरानको विरुद्ध उभिएका तिनले इरानलाई सपोर्ट गर्नेछन् या त त्यहाँको सत्ता बदलिनेछ। त्यो लहर यहाँ पाकिस्तानमा आउँछ, पाकिस्तानमा अगाडि नै हुनसक्छ। यस्तो रोचक देखा पर्यो यो यसपालिको लडाइँमा, मध्यपूर्वको लडाइँमा, कि तपाईँको त्यहाँका शासकहरू चाहिँ अमेरिकन घोडा, अरबी घोडा, अनि जनता चाहिँ फेरि इजरायलको पक्षमा। त्यो चाहिँ तपाईँको एउटा कुरा। अनि दोस्रो कुरा के हो भने तपाईँको त्यहाँ चाहिँ विकासको मोडेल, योभन्दा अगाडि चाहिँ म कहाँ थिएँ भन्दाखेरि विकासै गर्ने भए शक्ति राष्ट्रहरूसँग समन्वय गरेर पनि आफ्नो राष्ट्रियतालाई नबेची गर्न सकिन्छ कि के हो भन्ने दुबईको मोडेल हेरेर म कहिलेकाहीँ सोच्थेँ। मेरो त्यो पूर्ण धारणा होइन, तर सोच्थेँ। तर म आजसम्मको लडाइँमा आइपुग्दा के निष्कर्षमा पुगेँ भन्दाखेरि विदेशीको सुरक्षा छाताभित्रबाट अथवा सल्लाहभित्रबाट गर्ने सुरक्षा भित्रबाट गर्ने विकास अस्थायी हुन्छ र विनाशकारी हुन्छ भन्ने कुरा हामीले इरानले देख्यो, इरानले देख्यो। अब यो तपाईँको यो दुबईको अब लडाइँको स्तर बढ्दै गएपछि तपाईँ सैनिक ठेगानामा मात्रै हुँदैन। अब म तपाईँलाई भन्छु, त्यो लडाइँको स्तर चाहिँ अब व्यापक बन्छ। यदि त्यहाँ चाहिँ शासक फेरिएनन् या इरानलाई सपोर्ट गरेनन् भने एक के हुन्छ भन्दा तिनीहरू चाहिँ त्यो निशाना चाहिँ बाहिर पर्न थाल्छ बस्तीमा, बम अन्यत्र पनि लाग्न सक्छ। कुन कारणले भन्दा एउटा लडाइँको चाहिँ दायरा बढ्छ, मान्छे चाहिँ टोटल वारमा पनि रूपान्तरित हुन सक्छ। अहिले सम्पूर्ण युद्ध लडिरहेको छैन नि इरान, ढुक्कले आनन्दले लडिरहेछ। यदि उसलाई खतरा महसुस भयो भने सम्पूर्ण युद्धको अपिल गर्न सक्छ, त्यतिखेर त्यो दायरा बढ्न सक्छ। एक दोस्रो, पश्चिमाहरू यस्तो आतङ्कवादी हुन्, उनीहरूले आफै तपाईँको मानव बस्तीमा बम हानिदिन सक्छन् त्यहाँ घुसेर इरान, तपाईँको चाहिँ दुबई, कतार, इरानमाथि। जस्तो तपाईँको त्यो तेल खानीमा मस्यादले आक्रमण गरेको, त्यहीँभित्रै भएका मस्यादले भन्ने छ, त्यो होटलमा जब तपाईँको चाहिँ इरानीहरूले छानेर किन हाने भन्ने थियो मलाई, त्यो चाहिँ मस्यादले हेडक्वार्टर त्यो त त्यो चाहिँ पुरै खरानीमा परिणत भयो। अब यसरी युद्ध लम्बिँदै जाँदाखेरि के हुन्छ त्यहाँको परिदृश्य भन्दाखेरि तपाईँको युद्धको दायरा अब चाहिँ तपाईँको त्यो अमेरिकी चाहिँ तपाईँको बेस क्याम्पभन्दा बाहिर जान सक्छ एक। दोस्रो, अमेरिका चाहिँ तपाईँको त्यहाँबाट भाग्न सक्छ। यदि अमेरिका भाग्यो भने रुस र चिन त कुरेरै बसेका छन्, अमेरिकामाथि हमला हुन सक्छ। अब अनि तपाईँको त्यहाँ चाहिँ तपाईँको यो भागदौड र बमबारीमा हाम्रा चाहिँ लाखौँ नेपालीहरू हताहती हुन सक्छ। मैले त दोस्रै दिन पशुपतिनाथसँग कामना गरेको छु, अहिले पनि म कामना गर्छु, हे पशुपतिनाथ त्यो हुन नदेऊ। फोकटमा बिना कारण 4 लाख बढी हाम्रो पहिलो विश्वयुद्धमा मान्छेहरू मरे, नेपाली दाजुभाइहरू बेलायती सेनाको पक्षमा लड्दाखेरि। बेलायती पाउनु केही होइन, मरेपछि तकमाको के काम। दोस्रो विश्वयुद्धमा राणाहरूको अभिमानको लागि बेलायती पक्षमा लड्दा मरे। अब तेस्रो पटक यो जो विश्वयुद्ध चलिराखेको छ, यो एक खालको विश्वयुद्धको पहिलो फेज हो। तपाईँ र मलाई बम लागेको छैन, हाम्रो चुलो चलेको छ भने विश्वयुद्ध होइन यो। अनि त्यहाँ चाहिँ तपाईँको के इजरायल एक्लै लडिरहेछ, इरान एक्लै लडिरहेछ, त्यहाँ त रुसी प्रविधि गएकै छ, चाइनिज बम गएकै छ, प्रयोग भएकै छ, त्यो त देखेकै छ त, घोषणा नभएको हो। अनि त्यहाँ युरोप विभाजित भइसक्यो, ट्रम्पले चाहिँ सम्पूर्ण युद्धको चाहिँ तयारी गरिसके। तपाईँको हिजो सबै हतियार कारखानाका मालिकहरूलाई बोलाएर छिटछिटो बनाऊ हतियार भनिरहेछन्। अब भनेर बन्ने हो र त्यो नयाँ कारखाना स्थापना गर्ने हो र? तर त्यो युद्धको चाप ट्रम्पले महसुस गरिसके, यहाँका लठैतहरूले के छ थाहा छैन। अनि त्यो चापले, त्यो लडाइँले पैदा गर्ने स्थिति के हुन्छ? त्यस कारणले त्यो लडाइँको दायरा बढ्दै जाँदा, समय बढ्दै जाँदा, भूपरिवेष्टित मुलुक थियो भने त 40 दिन लगाएर पनि हाम्रा दाजुभाइहरू नेपाल फर्किन्थे होलान्, फर्किनु पर्थ्यो। तर अब यहाँ के हुन्छ? समुद्रमा न तर्न सकिन्छ सर, कस्तो भयावह दृश्य आउँदैछ, तपाईँ कल्पना गर्नुभएको छ, सोच्नु भएको छ फुर्सदमा? अनि यहाँका दलहरूलाई यो चुनावी तमासामा लागेकाहरूलाई यो सोच्ने फुर्सद छ? अनि त्यो तपाईँको चाहिँ त्यहाँ हाम्रा दाजुभाइहरू बम लागेर मर्नेछन्, हामी यहाँ खान नपाएर मर्नेछौँ, हामीले बेलैमा बुद्धि पुर्याएनौँ भने। किनभने अब तपाईँको ल एक इन्डियासँग हारुहार गरेर तपाईँको अब एक महिना तेल ल्याउने होला तपाईँले, ल 2 महिना सही, त्यस पछाडि त तेल आउँदैन। अनि तपाईँको के हुन्छ यहाँको जनजीवन? अघिल्लो पटक नाकाबन्दी हुँदाखेरि त लिटरको 500मा हामीले किन्यौँ लाइन लगाएर, त यो पटक त इन्डियामै तेलको बुँद हुने छैन त, जम्मा उसको आन्तरिक चाहिँ उत्पादनले 20% पनि धान्दैन, 80% बाहिरबाट निर्यात गर्ने छ। अनि त्यो निर्यात बन्द भएपछि या त ट्रम्प इजरायलको पक्षमा, इरानको पक्षमा लाग्नु पर्यो, उनी लाग्नेमा देखिँदैन मोदी।
भनेपछि यति
भने इन्डियामै तपाईँको 1.5 अरब जनसङ्ख्या तडपेपछि हाम्रो कसले हेरिदिन्छ यो 3 करोडको? भने हामी त यसै तनाव उसै तनाव। म तपाईँलाई अर्को चाहिँ एकदम सत्य कुरा भन्ने मान्छेलाई थाहा छ होला, थाहा पचाए जस्तो, 2 महिना दुबई कतारबाट चाहिँ रिमिटेन्स नआओस्, यहाँ चाहिँ यहाँ तपाईँ हाम्रो यहाँ अन्तर्वार्ता पनि चल्दैन। प्रधानमन्त्री जो होला, पूर्व प्रधानमन्त्रीहरूको सेक्युरिटीको कुरा छोडिदिनुहोस्, उहाँहरू हिँड्ने, भावी प्रधानमन्त्री र भानु आचार्य हिँड्ने बाटो मात्र एउटै हुँदै छैन कि हिँडाइ पनि उस्तै हुनेछ पैदल।
भने यति बुझौँ, रवि र बालेनको काँधले यो थेग्न अत्यन्तै गाह्रो छ, चुनावको तमासा होइन, दिन भयावह आउँछ।
नै म भन्दैछु। त्यस कारणले यो चाहिँ आजको अब लडाइँ कतिखेर अन्त्य हुन्छ भन्दा कि त सम्पूर्ण रूपमा चाहिँ तपाईँको इरान ध्वस्त हुनु पर्यो कि इजरायल ध्वस्त हुनु पर्यो, अब त्यो अहिले तत्काल यो हुनेमा छैन।
अमेरिका सकिनु पर्यो कि अमेरिका सकिनु पर्यो, यो बाहेक अर्को उपाय।
अब हुने के देखिन्छ म तपाईँलाई भन्छु, हुने दृश्य म भन्छु नि, हुने दृश्य के हो भन्दाखेरि तपाईँको अब कोही पनि त्यो अणुबम प्रयोग गर्न सक्ने स्थितिमा छैन मध्यपूर्वमा। ट्रम्प चाहिँ पागल हो, गर्न पनि सक्छ, त्यो गर्यो भने पनि लडाइँ रोकिँदैन। त्यहाँ चाहिँ तपाईँको इरान 50वटा वरिपरि अणुबम छ भन्ने छ उसँग, एटम बम तपाईँको इरान इजरायलसँग। तर इजरायलले त्यो बम कहिल्यै प्रयोग गर्न सक्ने छैन, किन भन्दा त्यो बम उसले इरानमाथि गर्दा त्यसको असर उसैलाई हुनेछ, ऊ पनि मर्नेछ क्या। ट्रम्पले चाहिँ अर्को गोलार्धमा भएकोले गर्छ यो मूर्खले, होइन, तर गर्ने चाहिँ पशुपतिनाथ भएकोले त्यो उसले मौका नपाउन सक्छ यो पटक। यो हिरोसी र नागासीमा खसे जस्तो होइन नि बम, यत्रो अहिलेका जे बमको चाहिँ आयतन छ त्यो त्यसको तुलनामा यो पटका हो। अनि अर्को पछिसम्म त्यतिखेर बम थिएन, त्यस कारणले खुरुक्क मानेको नि यहाँ बम हानेपछि त्यसैको फैलावट र चाहिँ ताण्डव कत्रो छ हामीले देखिरहेका छौँ इतिहासमा आजसम्म। भने योभन्दा चाहिँ तपाईँ 120 गुणा बढी चाहिँ ठुल्ठुला बमहरू अहिले बनेका छन्। त्यो अमेरिकासँग छ, त्यो इजरायलसँग छ, इरानले अस्ति परीक्षण गर्यो भन्ने छ, तपाईँको उत्तर कोरियाको किम इल जुङले भनिराखेको छ। मलाई इरानले भनोस् एउटा बम काफी छ इजरायल ध्वस्त बनाउनलाई भने उसका 50वटा बम देखाउनलाई मात्रै हो, हान्नलाई इरानमाथि काम लाग्ने छैन। किन भन्दा त्यो गर्दाखेरि इजरायलै ध्वस्त हुनेछ। भने अब तपाईँको चाहिँ अमेरिकाले चाहिँ पनि इरानमा बम हान्न सक्ने, किन इजरायलै ध्वस्त हुन्छ भने लडाइँ अब लम्बिन्छ। लम्बिएर गएपछि दुई तिनवटा कुरा हुन्छ। लम्बिएर गएपछि मध्यपूर्वमा या त मध्यपूर्वका शासकहरूले इजरायललाई सपोर्ट गर्छन् या त त्यहाँ नयाँ शासक आउँछ र इजरायली सपोर्टको शासक आउँछ, एक शाश्वत कुरा। अनि दोस्रो के हुन्छ भन्दा यति भइसकेपछि अमेरिकाको चाहिँ लडाइँ लड्ने क्षमतामा अलिक ह्रास आउँछ, लामो लडाइँ 6 महिना कटेपछि इरान मजबुत हुँदै जान्छ लडाइँको बिचमा। किन भन्दा तपाईँको ठुलो प्रतिशत उसले व्यापार गर्छ नि। अब चाहिँ तपाईँको रुस र इरान मिलेर तेलको व्यापार गर्छ। इरानले रुसलाई दिन्छ, रुसले संसारभरि व्यापार गर्छ, युरोपले त्यही किन्छ। भारत मोदीले एक महिनालाई त देऊ न प्रभु भनिसके, देऊ न एक महिनामा हामी बाँचौँ, दोस्रो महिना युद्ध टुङ्गिन्छ कि भन्ने आशामा, टुङ्गिनेवाला त छैन। अनि तपाईँको 6 महिना वरिपरि पुग्दा नपुग्दै के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ थिलो भइसकेको हुन्छ तपाईँको उसको चाहिँ त्यो अमेरिका। अनि त्यस पछाडि चीन, रुस र तपाईँको उत्तर कोरिया मिलेर अमेरिकामाथि हमला बोल्छ। यो अमेरिकनहरूले पनि यो अन्तर्वार्ता सुने हुन्छ। त्यस पछाडि 2 वर्षभित्रमा अमेरिका महाशक्तिबाट उत्रिनेछ, एउटा गरिब र विपन्न मुलुकमा परिणत हुनेछ। यो चाहिँ हकिकत हो। यदि योबाट उत्रिनलाई अमेरिकनहरूलाई के मौका छ भने ट्रम्पलाई बेलैमा महाभियोग लाउने, उनीहरूको त्यो सिनेटले धान्छ धान्दैन। यदि लाएनन् भने अब अमेरिकालाई को पतनलाई कसैले रोक्न सक्दैन। भगवान् श्रीकृष्ण आउनुभयो भने अहिले रोक्न मिल्दैन, किन अमेरिकाको उदण्डता, गुन्डागर्दी, आतङ्क चरम सीमामा छ कि।
भने त्यसको प्रभाव र पटाक्ष पनि नेपालमा
अनि अब त्यसको प्रभाव र पटाक्ष नेपालमा पुरा गरौँ। अब यो बन्ने सरकारले के गर्दैछ भन्दाखेरि एसपीपी गर्दैछ, दलाई लामा निर्वाचित गर्दैछ। अघिल्लोचोटि भने जो यो त्यो गर्छौँ भनेर उहाँहरूले भोट मागेको होइन, त्यो गर्न पनि मिल्दैन, तर उहाँहरूले गर्नै पर्छ। यदि उहाँहरू त्यो दुईवटा कुरामा तयार हुनु भएन भने दलाई लामा त अलिक टाइम लाग्ला, यिनी मर्नु पर्यो क्यारे होइन, तर एसपिपी त उहाँहरूले गरिहाल्नुपर्छ 3 महिनाभित्र। म टाइम लाइन नै भनिदिन्छु, यदि 3 महिनाभित्र गर्नु भएन भने उहाँहरू बर्खास्तीमा पर्नुहुन्छ, प्रायोजित अर्को विद्रोह हुन्छ अथवा पार्टी फुट्छ, 3 टुक्रा हुन्छ। अनि पार्टी फुटेपछि विश्वासको मत लिनुपर्छ,
भनेपछि यति बुझौँ कि हामी धेरै उहाँहरूको बारेमा अहिले आलोचना नगरौँ,
नै 3 टुक्रा हुन्छ। अनि त्यस पछाडि तपाईँको फेरि देशले अर्को चुनावतिर जान्छ। त्यस कारणले
उहाँहरूलाई सहज छैन।
अब बालेनजीले पुरानालाई रोजगारी दिनुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टलाई जेल हाल्नुपर्ने त छँदैछ, त्यो त गर्नै सक्नुहुन्न। त्यहाँ जाने टाइमै छैन। त्यहाँ त अब तत्कालै के छ भन्दा केही हप्ताभित्र लाखौँ युवाहरूलाई चाहिँ दुबई कतारबाट रेस्क्यु गर्नुपर्ने छ। अनि यो सरकारले सक्छ? यो प्रशासनले सक्छ? यो तत्परता छ लाखौँ नेपालीहरूलाई मध्यपूर्वबाट? अनि तपाईँको जसोतसो त्यहाँबाट भागेर, कुदेर, पौडेर, डुङ्गाबाट अथवा चाहिँ अर्को चाहिँ तपाईँको जहाज मार्फत अर्को देशबाट आएर नेपालीहरू दसौँ लाख नेपालीहरू जिउँदै नेपाल आइपुग्ने छन्। अनि तिनी यस्ता राष्ट्रवादी हुने छन्, भानु आचार्यले नि त्यतिखेर सम्झाउनु पर्ने अलि अलि आस्ते आस्ते भनेर, आस्ते आस्ते। अनि जसले अहिले रास्वपालाई भोट घन्टी भनेका छन्, जो दलका नेता काङ्ग्रेस एमालेका कार्यकर्ता जनता छन्, ती आफै त्यो सरकारको विरुद्धमा जिहाद छेड्न उठ्नेछन्। हामीले भन्नुपर्ने छ अलि मिलाएर गर, अलि गर्नु त गर, मिलाएर गर। त्यस्तो भयावह अकल्पनीय दिन आउँदैछ। तर यिनीहरूले त त्यो देखेका छैनन्। उनीहरूले देखेका छन् अमेरिका, देखेका छन् युरोप, अनि गफ हाँकेका छन्। सर, अरूले बनाइदिएको चिल्लो बाटोमा, अरूले हाँकिदिएको गाडीमा पछाडि बसेर सैर गर्न बडा आनन्द हुन्छ, लग्जरियस गाडीमा।
आफै ड्राइभिङ सिटमा बसेपछि।
तर आफै ड्राइभिङ सिटमा बसेर खाल्डाखुल्टीको बाटो हान्दा अनि हविगत थाहा हुन्छ।
अहिले यति भनौँ।
त्यस कारणले अहिले फेसबुकमा प्रधानमन्त्री चलाए जस्तो सजिलो छैन बालेन भाइ। सिटमा बसेपछि प्रश्नहरू उत्तरदायित्व आएपछि तिम्रो सिंहदरबार जलाइदिन्छु भने जस्तो छैन। मेरो देश जलाउन पाउँछौ त त्यस अब भन्छौ त? अब म त यति सुझाव दिन सक्छु,
अरू त राम राम भन्ने हो।
यो दुर्व्यसनी काम छोड, राति फग चाइना नलेख, फग अमेरिका अब नलेख। अनि तिमीले हिजो मेयर हुँदाखेरि त उत्तेजनामा आएर चाइनालाई प्रतिबन्ध लायौ, त्यो नगरपालिका कार्यक्रम नयाँ वर्ष मनाउने, अब दूतावास प्रतिबन्ध लाउँछौ त, चाइनिज वृत्तिलाई प्रतिबन्ध लाउँछौ? त्यसो भयो भने म त्यो कामना त गर्दिनँ, मेरो देशको प्रधानमन्त्रीलाई अप्ठ्यारो नपरोस् भन्छु, तर सरल स्थिति छैन।
यति।
धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।